ल भाइ बहिनी हो, आज म सामाजिक अध्ययन अन्तर्गत चाहिँ एउटा महत्त्वपूर्ण यानि कि सरकारको तीन अङ्गहरूमध्येको एक अङ्गको बारेमा चाहिँ पढाउन गइरहेको छु। र आज हाम्रो विषय छ नेपालको सङ्घीय संसद है, जसलाई हामी व्यवस्थापिका भनेर सरल भाषामा भन्न सक्छौँ। अब कुरा गर्ने हो भने के छ, हाम्रो देशमा कति तहको, तीन तहको सरकार छ र यो अलग अलग तहको चाहिँ सरकारको के हुन्छ, आफ्नै आफ्नै व्यवस्थापिका हुन्छ। तर हामी चाहिँ विशेषत सङ्घीय संसद मात्र पढ्न गइरहेको छौँ। सङ्घीय संसद भनेको चाहिँ केन्द्रीय संसद हो, केन्द्रीय व्यवस्थापिका चाहिँ हो भनेर चिन्नुपर्छ। ल अब कुरा गरौँ त्यसो भए के हो त व्यवस्थापिका भनेको चाहिँ। व्यवस्थापिका भनेको चाहिँ राज्यको तीन अङ्गमध्ये एक अङ्ग हो, जसले चाहिँ देशको लागि कानुन निर्माण गर्ने काम गर्छ। र यो कानुन निर्माणको लागि चाहिँ के हुन्छ त, जनताहरूले जनप्रतिनिधि छानेर चाहिँ चुनेर चाहिँ व्यवस्थापिकामा पठाउँछन् र त्यहाँबाट चुनिएकाले चाहिँ जनताको इच्छा चाहना अनुसार चाहिँ कानुन निर्माण गर्ने गर्छन्। अब यो व्यवस्थापिकाको अलग अलग नाम हुन्छ, जस्तै नेपाल, भारत, बेलायतमा हामी यसलाई संसद भन्छौँ भने अमेरिकामा गयौँ भने फेरि यसैलाई हामी कङ्ग्रेस भन्ने पनि गर्छौँ है। अब यो चाहिँ हाम्रो के हो त, सङ्घीय संसदको भवन रहेको छ, जुन चाहिँ बानेश्वरमा रहन गएको छ। यो त भयो व्यवस्थापिकाको बारेमा। त्यसो भने अब व्यवस्थापिकाले के कानुन निर्माण गर्ने मात्र काम गर्छ त भन्ने कुरा गर्छ भने होइन, यसले अरू पनि कैयौँ कामहरू चाहिँ गरेको हुन्छ। जस्तै एउटा के हो त, कानुन तर्जुमा गर्ने यानि कानुन बनाउने, त्यसको बारेमा छलफल गरेर निष्कर्षमा पुग्ने कुरा यसले गर्छ। अर्को भनेको के त, आर्थिक नियन्त्रण सम्बन्धी कार्य गर्ने भनेको अर्थमन्त्रीले चाहिँ के गर्छ, बजेट लिएर व्यवस्थापिकामा जान्छ र व्यवस्थापिकाले चाहिँ त्यसलाई के गर्नुपर्छ, पारित गर्नुपर्छ र यसलाई सरल भाषामा बजेट पास गर्ने पनि काम कसले गर्छ, व्यवस्थापिकाले गर्छ। अर्को भनेको कार्यपालिका वा सरकारको काम कारबाहीको निगरानी र नियन्त्रण गर्ने, कार्यपालिका र सरकारको कामहरूलाई हेर्ने र यदि केही खण्डमा चाहिँ सरकारले गलतहरू काम गरेमा उनीहरूलाई सोधपुछ गर्ने, उनीहरूको जानकारी लिने वा सम्पूर्ण विवरण लिन पाउने अधिकार चाहिँ कोसँग छ त, व्यवस्थापिकामा छ। कार्यपालिका वा सरकार है, याद गरिरहनु, यो अर्को विषयमा पनि हामी पढ्ने नै छौँ पछि। त्यसै गरी अरू के हुन्छ त, संविधान संशोधन सम्बन्धी कार्य। अब संविधानमा त नियम कानुन हुन्छन्, हामीले पहिला पनि पढिसक्यौँ। ती नियम कानुन सधैँ एउटै भइरह्यो भने के हुन्छ त, समय सापेक्ष भएन भने कानुनले काम गर्दैन खासै गरी। त्यही गरेर यो संविधानलाई परिमार्जन यानि कि चेन्ज, एमेन्डमेन्ट गरिराख्नुपर्ने भएको हुनाले चाहिँ यसको जिम्मा पनि कसले पाउँछ त, व्यवस्थापिकाले नै त्यसलाई चाहिँ संशोधन है, जसलाई चाहिँ एमेन्डमेन्ट परिमार्जन गर्ने अधिकार चाहिँ व्यवस्थापिकासँग रहेको छ। त्यसै गरी अब यसले के गर्छ त, प्रधानमन्त्रीको चयन गर्ने काम पनि यसै प्रतिनिधि सभाले नै गर्छ, यानि कि व्यवस्थापिकाभित्रै यो प्रतिनिधि सभा पर्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको छनौट गर्ने काम पनि यही व्यवस्थापिका मार्फत चाहिँ हुने गर्दछ। ल अब कुरा गरौँ है त हाम्रो व्यवस्थापिकाको संरचना कस्तो छ भन्ने कुराखेरि चाहिँ हाम्रो देशमा चाहिँ के हुन्छ, व्यवस्थापिकालाई दुई सदनात्मक व्यवस्था छ भन्ने गर्छौँ हामी है, दुई सदनात्मक व्यवस्था छ भन्ने गर्छौँ। अब दुई सदनात्मक भने के भन्दा चाहिँ हाम्रो व्यवस्थापिकालाई चाहिँ हामीले दुईवटा सदन यानि कि दुईवटा घरमा चाहिँ बाँडेको छौँ। पहिलो हो तल्लो सदन, दोस्रो हो माथिल्लो सदन। तल्लो सदनलाई हामी प्रतिनिधि सभा पनि भन्ने गर्छौँ, जसलाई हामी हाउस अफ रिप्रेजेन्टेटिभ भन्ने गर्छौँ, र माथिल्लो सभालाई राष्ट्रिय सभा यानि कि नेसनल एसेम्ब्ली पनि भन्ने गर्दछौँ। र अब जाउँ पहिला सुरुमा कुरा गरौँ हामी हाम्रो तल्लो सदनको। त्यसो भने कसरी बन्छ त हाम्रो तल्लो सदन भन्ने कुरा गर्छौँ भने हाम्रो तल्लो सदनमा चाहिँ कुल 275 सदस्य हुन्छन्, जसमध्ये के हुन्छ त 165 चाहिँ पहिलो हुने निर्वाचन प्रक्रिया प्रणालीबाट आउँछन् भने 110 चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन्। अब प्रश्न आयो के हो त पहिलो हुने निर्वाचन प्रणाली भनेको हुन्छन्। पहिलो हुने निर्वाचन प्रणाली भनेको चाहिँ यस्तो निर्वाचन प्रणाली हो र यसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ जनताले सिधा देशलाई अलग अलग विकास सरी अलग अलग निर्वाचन क्षेत्रहरूमा छुट्याइएको हुन्छ र त्यो अलग अलग निर्वाचन क्षेत्रबाट चाहिँ के हुन्छ, जसले बढी मत ल्याउँदै ल्याउँदै आउँछ त्यो मान्छे सिधै कहाँ आउँछ, हाम्रो व्यवस्थापिकामा आउने प्रचलन छ, यानि कि प्रतिनिधि सभामा आउने चलन छ है। यसमा चाहिँ जनताले व्यक्तिलाई मत हाल्छन् अनि जसले त्यो क्षेत्रमा, त्यो निर्वाचन क्षेत्रमा जसले सबभन्दा बेसी मत ल्याउँछ त्यसले के गर्छ त, सिधै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पाउँछ। त्यसो भने कतिवटा निर्वाचन क्षेत्र छन् त भन्ने कुरा गर्छौँ भने 165, किनभने हरेक क्षेत्रबाट एकजना चुनिएर चाहिँ आएका हुन्छन्। यसमा चाहिँ सिधै जनताले जिताएको व्यक्ति यसमा आउने गर्छ। तर समानुपातिकमा के फरक भन्दाखेरि चाहिँ यसमा चाहिँ देशलाई निर्वाचन क्षेत्रमा टुक्राइदैन र के हुन्छ भन्दाखेरि पुरा देशलाई नै एउटा निर्वाचन क्षेत्र मानि चाहिँ जनताहरूले चाहिँ आफ्नो पार्टीलाई मत दिने गर्छन् है, पार्टीलाई चाहिँ मत दिने गर्छन्। अनि पार्टीलाई मत दिएपछि के हुन्छ, देशभरिको मत गरिएपछि चाहिँ त्यसलाई प्रतिशतमा निकालिन्छ। जस्तै अब हिसाबको लागि लिउँ न, एउटा पार्टीले चाहिँ 50% ल्यायो अरे होइन, पुरा देशभरिको मतमा चाहिँ उसले 50% मत उसको नाममा खस्यो भने चाहिँ उसले यो 110 को के हुन्छ त, 110 को 50% यानि कि 55 सिट चाहिँ अब यो पार्टीले पाउने हुन्छ है। 55 सिट चाहिँ यो पार्टीले पाउने हुन्छ। र यो निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि पहिले एउटा बन्द सूची चाहिँ निर्वाचन आयोगलाई पठाएको हुनुपर्छ। निर्वाचन आयोग चाहिँ नेपालमा निर्वाचन गर्नलाई बनाइएको एउटा संस्था हो वा आयोग हो। यसरी के हुन्छ त, बन्द सूची चाहिँ पहिले पार्टीले पठाउनु पर्ने हुन्छ। यसमा 50% महिला र 50% चाहिँ पुरुष हुनुपर्ने समावेशीकरणको आधारमा। र यसरी अब उसले बन्द सूची पठाइसकेपछि त्यहाँबाट छानिएका व्यक्ति चाहिँ के हुन्छन्, त्यो बन्द सूचीमा रहेका व्यक्तिहरूबाट चाहिँ 55 जना चाहिँ उसले के गर्छ, प्रतिनिधि सभामा पार्टीले चाहिँ पठाउने गर्छ। त्यही भएर के हो त, यो चाहिँ जनताले नै चुनिएका व्यक्तिहरू पनि यसमा चाहिँ के हुन्छ, जनताले मत त हालेको हो तर पार्टीले हाल्छ र पछि पार्टीले चाहिँ यसमा निर्णय गर्ने काम गर्दछ। अब पहिलो हुने निर्वाचन प्रणालीबाट 165 जना आउँछन्, समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना आउँछन्। अर्को भनेको पहिलो हुने निर्वाचन प्रणालीमा के हुन्छ, देशलाई चाहिँ अलग अलग निर्वाचन क्षेत्रमा बाँडिन्छ, 165मा बाँडिएको छ भने समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ, एउटा पनि निर्वाचन क्षेत्रमा नबाँडिकन सिङ्गो देशलाई नै एक निर्वाचन क्षेत्रको रूपमा लिने गरिन्छ। यसमा व्यक्तिलाई भोट हालिन्छ, यसमा पार्टीलाई भोट हालिन्छ। ल, यसरी चाहिँ तपाईहरुले भिन्नता गर्न सक्नु पर्यो, कमसेकम 4वटा चाहिँ तपाईहरुलाई आउनुपर्ने नै हुन्छ है त। अब जहिले पनि के हुन्छ त, यसरी मिश्रित दुई किसिमबाट चाहिँ निर्वाचन हुन्छ भने कुनै पनि क्षेत्रमा के हुन्छ त, यसमा जस्तै पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीमा जहिले पनि यसको कुरा आउँदाखेरि चाहिँ 60-40 को अवधारणा लागू हुन्छ। भनेको कुल सदस्यको 60% पहिलो हुने निर्वाचनबाट निर्वाचित हुन्छन् र कुल सदस्यको 40% चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ आउने गर्छन्। यसरी चाहिँ हाम्रो के हुन्छ, तल्लो सदन चाहिँ यानि कि प्रतिनिधि सभा सदन चाहिँ बनेको छ। अब जाउँ त्यसो भने राष्ट्रिय सभा कसरी बन्छ त भन्ने कुरामा यसको सरल भाषामा मैले भन्नुपर्दा राष्ट्रिय सभामा चाहिँ के छन् त, कुल 59 जना सदस्य छन्। तपाईहरुलाई प्रश्न के पनि आउन सक्छ भन्दा तल्लो सदन र माथिल्लो सदन भनेको केलाई भनिन्छ भनेर पनि आउँछ। तपाईहरुलाई यो प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर याद गरिराख्नु पनि जरुरी छ है त। अब माथिल्लो सदनको कुरा गर्ने हो भने यसमा चाहिँ 59 जना हुन्छ। यसमा चाहिँ जनताबाट निर्वाचित भएर व्यक्तिहरू आउँदैनन् है, जनताहरूबाट निर्वाचित भएर आउने, यसको लागि छुट्टै एउटा निर्वाचक मण्डल हुन्छ। त्यो निर्वाचक मण्डलबाट चाहिँ मान्छेहरू चुनिएर के हुन्छ त, यसमा आउने चलन हुन्छन्। अब यो कसरी आउँछन् भन्ने कुरा चाहिँ प्रत्येक प्रदेशबाट भनेको यानि कि हामीसँग 7वटा प्रदेशबाट चाहिँ 8-8 जना व्यक्ति पठाउने चलन छ, जसले चाहिँ गर्दाखेरि 56 जना आउँछन् है। के हुन्छ, प्रत्येक प्रदेशबाट 7 × 8 56 जना चाहिँ आउने चलन हुन्छ है त। त्यसै गरी बाँकी रहेको 3 चाहिँ के हुन्छ त, यी नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने गर्दछन्। नेपाल सरकारले सिफारिस गर्छ र त्यहाँबाट चाहिँ के हुन्छ, मनोनित भएर चाहिँ के गर्छन् त, यिनीहरू आउने गर्छन् र यसरी चाहिँ 56 + 3 गरेर हाम्रो 59 बनेको हुन्छ है त। अब यसमा के हुन्छ, निर्वाचक मण्डलले चाहिँ यसमा के गर्छ, छान्ने गर्छ यो 56 जनाहरू चाहिँ। अब निर्वाचक मण्डलमा को को हुन्छन् भन्ने कुराभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला हामीले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रतिनिधि सभा चलाउनलाई है, प्रतिनिधि सभा चलाउनलाई चाहिँ के हुन्छ त हामीसँग, अब हरेक कुरामा त के हुन्छ, एकल रूपमा चल्न सक्दैन, त्यत्रो 275 जना एकैचोटि बोल्यो भने त आवाज सुनिँदैन होला नि। त्यही भएर यसको चाहिँ निर्बाध रूपमा सञ्चालन गर्नको लागि चाहिँ एउटा सभामुख हुन्छन् र अर्को उपसभामुख हुन्छन् है। यो दुवै चाहिँ अलग अलग के हुन्छ, लिङ्गको हुनैपर्ने खास प्रवर्धन रहेको छ हाम्रो देशमा। र उनी चाहिँ के हुन् त, अहिलेको हाम्रो देशको सभामुख हुन् भने उनी चाहिँ उपसभामुख हुन्। ल, यिनको नाम चाहिँ के होला त, यसो झट्ट तपाईँले कसरी देख्नुभएको छ होला त। ल, यिनको नाम चाहिँ हो देवराज घिमिरे र यिनको नाम चाहिँ हो इन्दिरा राणा मगर। ल, यो चाहिँ याद गरिरहनु पनि पर्ने हुन्छ है। यिनीहरूको काम भनेको चाहिँ निर्बाध रूपमा जसरी हुन्छ प्रतिनिधि सभालाई सञ्चालन गरिराख्नु पर्ने हो। यिनलाई चाहिँ हामी सभामुख र उपसभामुख भन्ने गर्छौँ। यदि केही गरी सभामुख उपस्थित हुन सकेन भने उपसभामुखले चाहिँ सभामुखको ठाउँमा बसेर चाहिँ के हुन्छ, त्यो प्रतिनिधि सभा चाहिँ सञ्चालन गरेको हुनुपर्दछ। र अघि मैले भनेको थिएँ राष्ट्रिय सभाको गठनको बारेमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ निर्वाचक मण्डल हुने गर्छ। अब निर्वाचक मण्डलमा चाहिँ के हुन्छ त, निर्वाचक मण्डलमा चाहिँ के हुन्छ, को को हुन्छन् भन्ने कुराको हामी जानकारी लिनेछौँ। तर के हुन्छ, अब राष्ट्रिय सभा चाहिँ स्थायी सभा हो है। यसमा चाहिँ के हुन्छ, निर्वाचक मण्डलले पर्मानेन्टली जस्तो छानेर चाहिँ पठाउने गरेको हुन्छ र सदस्यहरू चाहिँ के छानेर पठाएपछि चाहिँ उनीहरूको बिचमा गोला प्रथा यानि कि लटरी सिस्टम जस्तो गरेर गनेर गर्ने गरिन्छ र त्यो गोला प्रथाको आधारमा चाहिँ 2, 4 र 6 वर्ष कति कति कसले काम गर्छ भन्ने तोकिन्छ र पछि त्यो 2 वर्ष सकेपछि कार्यकाल सकेपछि त्यो मान्छे आफै के हुन्छ त, राष्ट्रिय सभाबाट निस्किनुपर्छ, उसको समय अवधि सकिन्छ र त्यसपछि त्यो दुईजना चाहिँ फेरि अर्को नयाँ थपेर ल्याउने प्रचलन रहेको छ। ल, त्यसैगरी अब को छन् त निर्वाचक मण्डलका सदस्य, कसले छान्ने गर्छन् त राष्ट्रिय सभाका सदस्यहरू भन्छ भने एउटै त्यो प्रदेशका प्रदेश सभाका सदस्यहरूले चाहिँ छान्ने गर्छन्। अर्को हुन्छ प्रदेशका नगरपालिकाका प्रमुखहरू है, प्रदेशका नगरपालिकाका उपप्रमुखहरू र सम्बन्धित प्रदेशका गाउँपालिकाका अध्यक्ष र सम्बन्धित प्रदेशका गाउँपालिकाका उपाध्यक्षहरू है। पहिला प्रदेश सभा सदस्य हुन्छ, त्यसपछि प्रदेशमा नगरपालिका छ भने उसको प्रमुख र उपप्रमुख हुन्छन् र त्यसपछि यदि त्यहाँ त्यही प्रदेशभित्रमा चाहिँ के छ गाउँपालिका छ भने चाहिँ अध्यक्ष र उपाध्यक्ष हुन्छ। यो किन भन्दाखेरि चाहिँ नगरपालिकामा प्रमुखले नेतृत्व गर्छ र उपप्रमुख उसको सहायक हुन्छ भने गाउँपालिकामा चाहिँ प्रमुख हुँदैन, उसको ठाउँमा चाहिँ अध्यक्ष र उपाध्यक्ष हुने प्रचलन रहिआएको छ। हस्त यसलाई निरन्तरता दिँदै फेरि अर्को कक्षामा भेटौँला। धन्यवाद। ल भाइ बहिनी हो, अघिल्लोमा चाहिँ हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा कसरी बन्छ भन्ने कुरामा गऱ्यौँ होइन। अब यो बनिसकेपछि के हुन्छ त, जसरी हामीले अघिल्लोमा के पढेको थियौँ भन्दाखेरि चाहिँ प्रतिनिधि सभा चलाउनलाई चाहिँ सभामुख र उपसभामुख हुन्थ्यो, त्यसै गरी राष्ट्रिय सभालाई पनि त अब निरन्तर रूपमा चलाउनु पर्यो। 59 जना त एकैचोटि सबै बोल्न खोज्दाखेरि त हो हल्ला होला, काम गर्न नपाउला। त्यसको लागि चाहिँ के हुन्छ त, यसको लागि चाहिँ हामीले के राखेको हुन्छौँ, अध्यक्ष र उपाध्यक्ष हुन्छ है। यसको प्रमुखको रूपमा चाहिँ अध्यक्ष र उपाध्यक्ष हुन्छन् र यसमा चाहिँ यिनी अध्यक्ष हुन् भने अर्को के हुन् त उपाध्यक्ष हुन् है। ठ्याक्क याद गर्ने भने यहाँ हेर्नु त झट्ट हेर्दाखेरि के लाग्छ भन्दाखेरि जहिले पनि एउटा महिला हुन्छ भने त्यसको अर्को, जस्तै अध्यक्ष वा उपाध्यक्षमा एउटा महिला वा पुरुष हुनैपर्ने हुन्छ अनिवार्य रूपमा विशेष गरी। अब यसमा के छ भन्दाखेरि उनको नाम चाहिँ गणेश प्रसाद तिमिल्सिना हो भने उनको नाम चाहिँ उर्मिला अर्याल हो। यिनको काम भनेको सभामुख र उपसभामुखको जे हुन्छ, जसरी त्यो निर्बाध रूपमा प्रतिनिधि सभा चलाउने हो, यसरी नै यिनीहरूको काम भनेको चाहिँ राष्ट्रिय सभालाई सञ्चालन गर्ने हो र गतिशीलता प्रदान गर्ने हो। ल अब प्रश्न आउँछ, त्यसो भने के जो पनि मान्छे गएर भोलि सदस्य बन्न सक्छ त त्यसको भन्ने हो? पहिला त निर्वाचनमा भाग लिनु पर्यो होला होइन, निर्वाचनमा भाग लिनु त केही शर्तहरू हुन्छ नि त होइन। त्यसको लागि के हुन्छ त, अब हामी कुरा गरौँ योग्यता, कति योग्यता हुनुपर्छ हामीसँग के को सदस्य बन्न भन्ने कुरामा हो भने के हुन्छ त, पहिलो सुरु भनेको चाहिँ यदि म तल्लो सदन यानि कि प्रतिनिधि सभाको सदस्य बन्न चाहन्छु भने चाहिँ मेरो उमेर कमसेकम 25 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी यदि माथिल्लो सदनमा बन्नु छ भने चाहिँ कमसेकम उमेर 35 वर्ष पुगेको हुनुपर्छ, नागेको चाहिँ हुनुपर्छ। अर्को छ कुनै पनि फौजदारी अभियोग नलागेको, फौजदारी भनेको कुटपिट, डाका, हत्याहरूको अभियोग नलागेको है। त्यसो भने अर्को के हुन्छ त, सङ्घीय कानुन यानि कि केन्द्रीय कानुनले चाहिँ के हुन्छ, यो मान्छे अयोग्य छ भनेर नठहराएको हुनुपर्छ। र सबैभन्दा मुख्य के हो त, लाभको पदमा बहाल नभएको, किनभने यदि त नीति निर्माण गर्ने ठाउँमा बसेका हुन्छन्, यदि कुनै पनि लाभको पदमा भएको व्यक्ति के त यसरी नीति निर्माण गर्ने ठाउँमा गएर बसिदियो भने के हुन्छ, उसले त भोलि आफ्नो फाइदाको लागि, आफ्नो व्यापारको फाइदाको लागि के गर्छ त, उसले नयाँ नयाँ नीति नियमहरू बनाउन सक्छ। त्यही भएर त्यस्ता व्यक्तिहरू चाहिँ कुनै पनि यदि लाभको पद यानि कि प्रफिटेबल अर्गनाइजेसनहरूमा छन् भने चाहिँ त्यस्तो पदबाट उनीहरूले आफूलाई रिजाइन गरिसकेको चाहिँ हुनुपर्छ। र सबैभन्दा मुख्य नेपाली नागरिक त हुनै पर्यो है त। ल अब अर्को छ, अब विधेयक, यसलाई हामी विधेयकै भनेर पढौँ होइन। विधेयक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रस्तावित कानुनको नमुना जुन चाहिँ संसदमा छलफलको लागि पठाइन्छ। कानुन बन्नुभन्दा अगाडि त्यसको हल्का डिजाइन जस्तो गरेर होइन, तर्जुमा गरेर चाहिँ पठाइने गरेको हुन्छ हो। त्यही प्रस्तावित कानुनको नमुना जसलाई चाहिँ मस्यौदा भन्दा पनि हुन्छ, प्रस्तावित कानुनको मस्यौदा जसलाई चाहिँ व्यवस्थापिकामा के हुन्छ छलफलको लागि पठाइन्छ वा प्रतिनिधि व्यवस्थापिकामा छलफलको लागि पठाइन्छ, त्यसलाई हामी विधेयक भन्ने गर्ने गर्छौँ। र यो विधेयक पारित भइसकेपछि के हुन्छ त, यही पहिला एउटा नर्मल रफ आइडिया प्लान जस्तो हुन्छ र पछि यो व्यवस्थापिकाले पारित गरेपछि त्यो चाहिँ कानुन बन्ने हो क्या हाम्रो देशमा चाहिँ। अब कुरा गरौँ कसरी विधेयक कानुन बन्छ त भन्ने प्रश्न है, यसको उत्तरै पुरा यसमै छ, कसरी विधेयक कानुन बन्छ भन्ने कुरामा। पहिला सुरु त के गर्नु पर्यो, विधेयक बनाएर चाहिँ तपाईँले व्यवस्थापिकाको कुनै एक सदन तल्लो वा माथिल्लोमा के गर्नु पर्यो त, पेश गर्नु पर्यो वा बुझाउनु पर्यो, छलफलको लागि राखिदिनु पर्यो। तर सबै विधेयक चाहिँ के हुन्छ, जुनसुकैमा जान पाउँछन् पहिलो होइन, माथिल्लो वा तल्लोमा जान पाउँछ। तर अर्थ विधेयक चाहिँ खालि सबभन्दा पहिला कसले त, जहिले पनि प्रतिनिधि सभाले नै पहिला हेर्नुपर्छ है। अरू सबै विधेयक चाहिँ पहिला माथिल्लोले पास गरेर तल्लोमा पठाउँदा पनि हुन्छ, तर अर्थ विधेयक चाहिँ जहिले पनि पहिला तल्लोले पास गरेर यानि कि प्रतिनिधिले पास गरेर चाहिँ राष्ट्रिय सभामा पठाउनुपर्छ। ल हेर्नु, पहिला सुरु के हुन्छ, प्रस्तावित कानुनको मस्यौदा तयार हुन्छ, त्यसपछि संसदको कुनै एक सदनमा चाहिँ यानि कि माथिल्लो वा तल्लो सदनमा चाहिँ यो प्रस्तुत गर्ने हुन्छ। तर मैले अघि भने जस्तै अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्र प्रस्तुत गर्नुपर्छ है त। र त्यसमा चाहिँ त्यो के हुन्छ, अब त्यो जुन सदनमा गएको छ त्यो छलफल हुन्छ है। त्यो छलफल भइसकेपछि चाहिँ यदि त्यो विधेयक जुन चाहिँ त्यो सदनमा गएको छ त्यो पारित भयो भने के हुन्छ त, पारित भइसक्यो भने के हुन्छ, अब त्यो सदनले चाहिँ बहुमतले पारित गर्नुपर्छ है। फेरि जस्तै अब हाम्रो प्रतिनिधिमा आएको छ भने आधाभन्दा बेसीले चाहिँ त्यसलाई मान्नुपर्छ वा पारित गर्नुपर्छ। र त्यसरी चाहिँ प्रस्तुत भएको सदनमा चाहिँ बहुमत सदस्यले पारित भयो भने के हुन्छ, त्यसलाई अब ठ्याक्क जुन सदनमा छलफल गरेको त्यसको अर्को सदनमा, तल्लो भए माथिल्लो, माथिल्लो भए तल्लो सदनमा चाहिँ के गर्नु पर्यो त, त्यसलाई पठाउनु पर्यो। र त्यो तल्लो अर्को सदनले पनि त्यसलाई पारित गरिसकेपछि के हुन्छ त, अब यो चाहिँ प्रमाणीकरणका लागि चाहिँ राष्ट्रपति सामै पेश हुन्छ। अलिकति कन्फ्युजन तपाईँहरूलाई कहाँ लाग्यो होला भन्दा यहाँ है त, म सरल भाषामा अझै बुझाइदिन्छु। एउटा सदनमा गएर छलफल हुन्छ, छलफल भइसकेपछि त्यो सदनबाट पारित भयो भने चाहिँ के हुन्छ त, त्यसलाई अर्को सदनमा पठाइन्छ क्या। सरल भाषामा अर्को सदनबाट पनि पारित भइसकेपछि अनि त्यो चाहिँ अब के हुन्छ, दुवै सदनबाट पारित भएपछि राष्ट्रपतिकोमा चाहिँ प्रमाणीकरणको लागि जाने गर्छ है। र राष्ट्रपतिले चाहिँ के हुन्छ, अब प्रमाणीकरण गरिसकेपछि त्यो विधेयक के हुन्छ, आधिकारिक रूपमा अब कानुनमा परिणत भइसक्यो। र यसरी दुवै सदनले पारित गरेर पठाएको यो जुन चाहिँ हाम्रो विधेयक हुन्छ त्यो चाहिँ राष्ट्रपतिले 15 दिनभित्रमा पारित गर्नुपर्ने हुन्छ। यदि पारित गर्न नसकेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ, राष्ट्रपतिलाई केही अटपस होइन खटपस हुनसक्छ, यो नियमले अलिकति राम्रो गर्दैन कि भनेर। त्यस्तो बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि राष्ट्रपतिले कुनै कुनै विधेयक चाहिँ सिधै फेरि फर्काइन्छ क्या, यो जहाँबाट आएको त्यहीँ फर्काएर चाहिँ एकचोटि फेरि छलफल गरौँ भन्ने पाउने अधिकार राष्ट्रपतिसँग चाहिँ रहेको छ है। र फेरि छलफल भएर फेरि दुवैबाट पारित भएर आएपछि पहिला एकचोटि फर्काएको फेरि जस्तोको जस्तै हुबहु फर्कियो भने पनि के त, दोस्रो पटकमा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने प्रावधान छ। किनभने जनताको घरबाट पारित दुईचोटि पारित भएर आएको चिजलाई राष्ट्रपतिले पनि रोक्न मिल्दैन भन्ने चाहिँ एउटा व्यवधान चाहिँ हाम्रो देशमा रहेको छ। तर यस्तो घटना बारम्बार के भएको छ, राष्ट्रपतिहरूले अब अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीजीले चाहिँ यसरी एउटा नागरिकता विधेयक चाहिँ पारित नगरिदिनु भएको थियो है। एकचोटि पारित नगरेर फर्काइदिनु भयो, फेरि अर्कोचोटि आएर त्यसलाई पछि प्रमाणीकरणै गर्नु भएन र त्यो निकै समयसम्म अड्क्यो। अब यसले एउटा प्रश्न चाहिँ उब्जाएको थियो के राष्ट्रपति जनताको घरभन्दा ठुलो भन्ने पहिलो प्रश्न थियो भने दोस्रो के राष्ट्रपतिले आफ्नो स्वविवेकले चाहिँ देशको हित चाहनु हुँदैन र भन्ने पनि प्रश्न उठेको थियो। यसको बारेमा तपाईहरुले खोजीनीति गर्नुहोला। अब जाउँ अर्को छ हामीसँग के त, अध्यादेश। अब अध्यादेश भनेको के भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ दुवै सदन चल्न सकिरहेको हुँदैन क्या। जस्तै अहिलेको हाम्रो अवस्थामा हेर्ने भने के छ त, एउटा प्रतिपक्ष हुन्छ, एउटा पक्ष के अरे पक्षपट्टिको हुन्छ। प्रतिपक्षले जहिले पनि अर्कोको विरोध गर्ने हुन्छ र कहिलेकाहीँ केही कुरामा खटपट भएमा चाहिँ पार्टीहरू बिचमा त्यो सदनै चल्न दिँदैनन्, हो हल्ला गरेर ऊ गरेर आन्दोलन गरेर त्यसलाई चल्नै नदिने अवस्थामा पुर्याइन्छन्। र तर देशमा कहिलेकाहीँ के हुन्छ, यसरी सदन नचलिरहेको बेलामा एक्कासी एउटा कुनै किसिमको कानुन ल्याउनु पर्यो, त्यो त गाह्रो हुन्छ अब, किनभने कानुन बनाउने काम त व्यवस्थापिकाको हो होइन। यसरी कानुन बनाउन नपाएर के हुन्छ, देशै अब कहाँ पुग्ने दोहोरिने भन्ने चिन्तामा हुन्छ हो। अब यस्तो बेलामा चाहिँ के हुन्छ त, दुवै संसदको अधिवेशन नचलेको अवस्थामा के हुन्छ त, सरकारले ल्याउने सिधै कानुनलाई चाहिँ के भन्छौँ हामी, अध्यादेश भन्ने गर्छौँ है। यसलाई चाहिँ के हुन्छ त, कानुन निर्माण गर्नुपर्ने अवस्थामा कुनै पनि सदन चलेको छैन भने चाहिँ यसलाई के गर्छ, मन्त्री परिषदले चाहिँ एउटा सिफारिस गर्छ, अध्यादेश सिफारिस गर्छ, जुन चाहिँ के हुन्छ राष्ट्रपतिले जारी गर्ने चलन छ। र त्यो अध्यादेशैपछि के हुन्छ, आधिकारिक कानुनको रूपमा चाहिँ त्यसले निश्चित समयको लागि काम गर्छ। तर सरकारले ल्याउने सिधै कानुन है दुवै सदन नचलेको अवस्थामा, तर त्यस्तो कानुन पनि यस्तो अध्यादेशहरू पनि के हुनुपर्छ त, पछि गएर चाहिँ एक समयमा आएर जसरी पनि त्यो व्यवस्थापिकाबाट चाहिँ पारित भएकै हुनुपर्छ, अनि बल्ल त्यसलाई आधिकारिक कानुन मानिन्छ। नत्र अध्यादेश चाहिँ केही समयको लागि मात्रै ल्याइएको हुन्छ क्या, निश्चित समयको लागि, जबसम्म त्यो सदन पूर्ण रूपमा सुचारू हुँदैन। त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ त, अर्डिनेन्स भन्ने गर्छौँ। हस् त, व्यवस्थापिकामा यति नै, धन्यवाद। नमस्कार भाइ बहिनी हो, योभन्दा अगाडिकोमा हामीले चाहिँ सरकारको एक अङ्गको बारेमा पढिसकेका छौँ जसलाई हामीले व्यवस्थापिका भन्छौँ। नपढेको भए फेरि एकचोटि भिडियोमा अलिकति ब्याक गरेर हेरौँ है त। ल, अब आज हामी कुरा गर्छौँ सरकारको दोस्रो अङ्ग, यानि कि जसलाई हामी कार्यपालिका पनि भन्ने गर्छौँ। र तिनै तहको सरकारको के हुन्छ त, आफआफ्नै सरकारहरू आफआफ्नै कार्यपालिका पनि हुन्छ। तर हामीले विशेषतः यो कक्षामा चाहिँ आज हामी सङ्घीय कार्यपालिकाको बारेमा कुरा गर्ने गर्छौँ, जसलाई चाहिँ हामी अर्को भाषामा सरकार वा मन्त्री परिषद पनि भन्न सक्छौँ है त। अब त्यसो भने के हो त यो कार्यपालिका भनेको भन्छौँ, यो चाहिँ राज्यको तीन अङ्ग मध्ये एक अङ्ग हो जसले चाहिँ व्यवस्थापिकाले निर्माण गरेको कानुनहरू चाहिँ देशमा कार्यान्वयन गर्ने काम चाहिँ, कार्यान्वयन भनेको चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ के हुन्छ त, अङ्गलाई चाहिँ हामी कार्यपालिका भन्ने गर्छौँ। त्यही भएर यसलाई अङ्ग्रेजीमा भन्दा ल इम्प्लिमेन्टिङ बडी, अघिल्लोलाई ल मेकिङ बडी भन्ने चाहिँ हामी यसरी आइरहेको हुन्छ। अब यो सङ्घीय कार्यपालिकाको चाहिँ मुख्य व्यक्ति वा प्रमुखको रूपमा चाहिँ के हुन्छ त, प्रधानमन्त्री रहेको हुन्छन् र उनले चाहिँ पुरा यो सरकार हेर्ने जिम्मा प्रधानमन्त्रीको हातमा रहेको हुन्छ। अब हाम्रो देशमा के छ भन्दाखेरि चाहिँ कार्यकारिणी अधिकार भन्छ। यो देश चलाउने सम्पूर्ण अधिकार र देशलाई सञ्चालन गर्ने अधिकार चाहिँ सम्पूर्ण के छ त, हाम्रो संविधानले कार्यपालिकाको हातमा सुम्पेको छ। अब संविधानले भनेपछि त ओहो हाम्रो सबैको माइबाप भएको हुनाले सबैले मान्नुपर्छ यो है। त्यही भएर कार्यपालिकालाई नै अधिकार दिएको छ यो देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने। अब यसमा चाहिँ यहाँ मैले त्यही भएर तपाईहरुलाई प्रधानमन्त्री निवासको चाहिँ के गरेको छु, फोटो हालेको छु। प्रधानमन्त्री कस्तो ठाउँमा बस्नुहुन्छ भनेर रहर लाग्न सक्ला, हो उहाँको घर चाहिँ यस्तै हुन्छ है। यो सरकारद्वारै निर्मित हो र यहाँ प्रधानमन्त्री परिवर्तन भएपछि यो ठाउँमा आउँदै छोड्दै जाने पर्छ। यो चाहिँ प्रधानमन्त्रीको घर हो, मान्छेको होइन। अब कुरा गरौँ त्यसो भने कार्यपालिकाका कार्यहरू के के हुन् त भन्ने कुरा गर्नुहुन्छ भने पहिलो नम्बर एकमा हो त के, बजेट प्रस्तुत गर्ने। भनेको अघि मैले भनेको थिएँ व्यवस्थापिकाले बजेट पास गर्छ भनेको थिएँ नि, हो यही कार्यपालिकाले चाहिँ के गर्छ त, बजेट बनाउने काम गर्छ र व्यवस्थापिकामा पुर्याउने काम गर्छ। बजेट भनेको चाहिँ विभिन्न शीर्षकमा पैसा बाँडेर कहाँ के कति खर्च गर्ने भनेर चाहिँ एउटा लेखाजोखा राखिएको हुन्छ, त्यो प्रस्तुत गर्ने काम चाहिँ यो कार्यपालिकाको हो। यो चाहिँ अर्थमन्त्रीले यत्रो फाइल बोकेर त्यो दिन चाहिँ सुई सुई गएर सबैको अगाडि गएर चाहिँ व्यवस्थापिकामा पढ्छन् र त्यसलाई पारित गर्नुपर्छ है त, अनि बल्ल त्यसलाई लागू गर्न पाइन्छ। अर्को भनेको अरू देशसँग मित्रता गाँस्ने, राम्रो सम्बन्ध गाँस्ने, फरेन रिलेसन्सहरू राम्रो राख्ने काम पनि कसको हो त, यही हाम्रो कार्यपालिकाको हो। सरकार जान्छ नि अलग अलग ठाउँमा गएर उहाँ सम्बन्ध राख्यौँ हामीले, यसो गऱ्यौँ भनेर हो, यस्तो कुराहरू दिन्छ। अर्को भनेको कानुन कार्यान्वयन गर्ने त हामीले उमा पनि पढिहाल्यौँ। अर्को हुन्छ अध्यादेश ल्याउने। अध्यादेश के हो यो पनि अघिल्लो व्यवस्थापिकामा गएर हेर्न आवश्यक छ है त। मैले पुरा डिटेलमा भनेको छु अध्यादेश भनेको। अब अध्यादेशको के हुन्छ त, अध्यादेश ल्याउने, संसद नचलेको बेलामा चाहिँ अब कानुनलाई चाहिँ ल्याउनु पर्यो, नयाँ नयाँ नियमहरू चाहियो भने त्यस्तो बेलामा अध्यादेश ल्याउने काम पनि यसले गर्छ। साथसाथै अर्को भनेको के त, कर असुली गर्ने, ट्याक्स उठाउने काम पनि कसको हो त, यही कार्यपालिकाको हो है। देश सञ्चालनको लागि त पैसा चाहियो, त्यसको लागि कसले उठाउनु त अब जिम्मा यही हो, कार्यपालिका। अर्को राष्ट्रिय हित र सुरक्षाका लागि कार्यहरू गर्ने होइन, राष्ट्रलाई राम्रो हुने, हित हुने र सुरक्षाका विभिन्न कार्य, नेसनल सेक्युरिटीसँग रिलेटेड कामहरू सबै कसले गर्छ त, कार्यपालिकाले नै गर्ने गरेको हुन्छ। ल अब हामी जान्छौँ त्यसो भने हाम्रो सङ्घीय कार्यपालिका कसरी बन्छ वा यसलाई अर्को भाषामा भन्दाखेरि सरकार कसरी गठन हुन्छ, मन्त्री परिषद कसरी गठन हुन्छ भन्ने प्रश्न चाहिँ आउन सक्छ तपाईँलाई। अब सबैभन्दा पहिला जाउँ के हो त, मैले तपाईँलाई पहिले भनेको फेरि एकचोटि रिमाइन्ड गर्नलाई यो फेरि लेखेको हुँ, कार्यान्वयन गर्ने सरकारको अङ्ग, यसलाई हामी सरकार वा मन्त्री परिषद पनि भन्न सक्छौँ। त्यही भएर यहाँ कार्यपालिका ठाउँमा सरकार कसरी बन्छ, मन्त्री परिषद कसरी बन्छ भनेर आयो भने तपाईँले यही कुरा भन्नुपर्ने हुन्छ है। त। संरचना भनेको स्ट्रक्चर, यो कसरी बन्छ भन्ने कुरा चाहिँ मैले यतिभित्रमा छोटकरीमा राखिदिएको छु। ल सबैभन्दा सरकार बन्नलाई पहिला के चाहियो त, प्रधानमन्त्री चाहियो होला होइन। प्रधानमन्त्री तर प्रधानमन्त्री एउटा हुन्छन्, अनि त्यत्रो देशमा कसरी हेर्ने त, पानी खानेपानीको पनि आफै जिम्मा लिँदै ढलको पनि आफै जिम्मा लिँदै हिँड्न थाल्यो भने त साध्य हुँदैन नि। त्यही भएर उनले के गर्छन् त, एउटा मन्त्री परिषदको चाहिँ निर्माण गरेको हुन्छन्। मन्त्री परिषद भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ आफूलाई आवश्यक पर्ने व्यक्तिहरूलाई चाहिँ छनौट गरेर विभिन्न मन्त्रीहरू चाहिँ छान्ने गर्छन् र यो प्रधानमन्त्री र अरू मन्त्रीहरू जसले चाहिँ प्रधानमन्त्रीलाई सघाउने काम गर्छन्, यसकै समूहलाई चाहिँ हामी के भन्ने गर्छौँ, मन्त्री परिषद भन्ने गर्छौँ, जसलाई हामी सरकार पनि भन्छौँ है त। प्रधानमन्त्री र मन्त्रीहरूको समूहलाई हामी के भन्ने गर्छौँ, मन्त्री परिषद भन्छौँ। यिनीहरूले चाहिँ राज्य सञ्चालन गर्ने काम गर्छन् है। प्रधानमन्त्री सबै एकै ठाउँमा उपस्थित हुन नसकेकोले चाहिँ उनले अलग अलग मन्त्रीहरू चाहिँ छान्ने गरेका हुन्छ र अलग अलग मन्त्रीले अलग अलग काम दिएका हुन्छन्। जस्तै शिक्षा मन्त्रीले शिक्षामा कसरी सुधार गर्ने भन्ने बारेमा सोच्ने हो, खानेपानी मन्त्रीले खानेपानीमा कसरी राम्रो गर्दै जाने भन्ने सोध्दै सोध्दै जाने काम चाहिँ हो है। अब कुरा गरौँ मन्त्री परिषदको कसरी सुरुवात हुन्छ वा गठन हुन्छ, सरकार कसरी बन्छ भन्नेमा। सबैभन्दा पहिला त हामीलाई त प्रधानमन्त्री चाहियो, किनभने प्रधानमन्त्री बिना त मन्त्री परिषद र सरकार बनाउनै सकिँदैन। अब प्रधानमन्त्री बनाउन चाहिँ के छ भन्ने कुरा गर्नुहुन्छ भने पहिला चाहिँ के हुनुपर्छ त, यदि प्रतिनिधि सभामा कुनै पनि पार्टीको चाहिँ बहुमत छ, बहुमत भनेको चाहिँ धेरै सिट छ होइन, आधाभन्दा धेरै सिट छ भने चाहिँ के हुन्छ, त्यो पार्टीले चाहिँ एउटा संसदीय दलको नेता चुन्ने गर्छ र त्यो संसदीय दलको नेता चाहिँ के हुन्छ त, प्रधानमन्त्रीमा मनोनित हुने चलन, निर्वाचित हुने, मनोनित हुने चलन चाहिँ रहेको छ। त्यसलाई चाहिँ राष्ट्रपतिले गर्नुहुन्छ है, प्रधानमन्त्री बनाउने काम चाहिँ राष्ट्रपतिले गर्नुहुन्छ, तर बहुमत भइसकेपछि। अब के हुन्छ त, पार्टीहरू बिचमा कसैले पनि बहुमतै ल्याउन सकेन, ल आधाभन्दा बेसी सिटै ल्याउन सकेन भने के गर्न सकिन्छ भन्दा चाहिँ अर्को भनेको गठबन्धनको सरकार बनाउन सकिन्छ। यसमा चाहिँ के हुन्छ, दुई वा दुईभन्दा बढी पार्टीहरू चाहिँ मिसिएर के हुन्छ त, बहुमत ल्याउन सक्छन्। बहुमत भनेको आधाभन्दा बेसी सिट ल्याउन सक्छन् र यिनीहरूले चाहिँ संयुक्त छलफलबाट चाहिँ एउटा के संसदीय दलको नेता चुन्छन् र त्यही संसदीय दलको नेतालाई चाहिँ राष्ट्रपतिद्वारा प्रधानमन्त्री बनाइने प्रचलन रहेको छ। तर यसरी गठबन्धनको सरकार बन्दाखेरि चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिएको हुनुपर्छ, विश्वासको मत लिनुपर्छ।
अब तपाईहरुलाई लाग्ला के हो विश्वासको मत भन्ने कुरा भन्दाखेरि चाहिँ उसले त के गरेको, दुई पार्टीहरूसँग अरू पार्टीहरूसँग मिसिएर आफ्नो एउटा नेता छानेको नि त, तर त्यो पार्टीका सबैले उसलाई समर्थन गर्छन् कि गर्दैनन् भनेर उसले बहुमत छ कि छैन भनेर त प्रमाणित गर्नु पर्यो नि त। हो, त्यही बहुमत प्रमाणित गर्नु भनेकै विश्वासको मत लिनु हो। म प्रधानमन्त्री बन्न योग्य छु, मलाई यो सदनले चाहिँ यो अधिकार दिन सक्छ भनेर चाहिँ उसले के गर्नु पर्यो, त्यहाँ मत माग्नु पर्यो र उसको त्यहाँ विश्वासको मत भन्ने गर्छ त्यसलाई, त्यसमा चाहिँ उसले बेसी मत ल्याएको हुनुपर्छ वा बहुमत चाहिँ ल्याउन सक्नुपर्छ। यदि अब गठबन्धनको सरकार पनि के भयो त, बन्दै बनेन हैन, के भयो त, अब अलग अलग पार्टी आए, एकअर्कासँग नमिल्ने, हामी यो काम लाग्दैन, यो पार्टीको सिद्धान्तै अलग छ भनेर नमिल्ने भयो भने के हुन्छ त, अब तेस्रोमा गएर अल्पसङ्ख्यक सरकार बन्ने गर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब बहुमतको सरकार पनि बन्न सकेन, गठबन्धनको सरकार पनि बन्न सकेन भने तेस्रोमा चाहिँ के हुन्छ त, प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल कुन छ त, बहुमत ल्याउने दल होइन, सबैभन्दा धेरै सिट भएको दल कुन छ, त्यही दललाई चाहिँ के गरिन्छ त, मौका दिइन्छ। त्यो दललाई चाहिँ के हुन्छ, आफ्नो संसदीय दलको नेता चुन्नुहोस् र त्यहाँबाट चाहिँ एकजना प्रधानमन्त्री बनाउनुहोस् भन्ने अवसर चाहिँ अब यहाँ प्रदान हुन्छ। तर त्यसरी के हुन्छ त, अल्पसङ्ख्यक सरकारले पनि बहुमत नभएको हुनाले चाहिँ के हुन्छ, उसले प्रधानमन्त्री त बनाउँछ, तर प्रधानमन्त्री बनेको चाहिँ 30 दिनभित्रमा यो अल्पसङ्ख्यक सरकारले पनि विश्वासको मत चाहिँ लिएकै हुनुपर्छ है। विश्वासको मत ल्याउन नसकेको खण्डमा फेरि के हुन्छ, अल्पसङ्ख्यक सरकार पनि पूर्ण हुँदैन र त्यसपछि चाहिँ राष्ट्रपतिले संसदमा चाहिँ के भन्छन् भन्दाखेरि कोही व्यक्ति यदि प्रधानमन्त्री बन्न योग्य छ भने आधार बोकेर आउनुहोस्, म प्रधानमन्त्री बनाउँछु भन्ने जस्तो कुरा गर्नुहुन्छ। र त्यही भएर कुनै सदस्य चाहिँ यदि हो म बहुमत ल्याउन सक्छु, मलाई सदनले बहुमत दिन्छ भन्ने आधार लिएर पेश गरेर चाहिँ राष्ट्रपतिकोमा जान्छ भने उसलाई प्रधानमन्त्री बनाउने प्रचलन छ। तर आधार मात्र लगेर हुँदैन, पछि उसले के गर्नुपर्छ त, 30 दिनभित्र चाहिँ विश्वासको मत लिएको हुनुपर्छ। 30 दिनभित्रमा विश्वासको मत आए त ठिकै छ, विश्वासको मत नआएमा के हुन्छ भन्ने कुरा भने विश्वासको मत आयो भने प्रधानमन्त्री बनिहाले यो तिनटैबाट होइन। गठबन्धनमा विश्वासको मत आएको भए प्रधानमन्त्री बन्थे, नभएको भए फेरि अल्पसङ्ख्यक सरकार बन्न पाइन्थ्यो। अल्पसङ्ख्यक पनि विश्वासको मत दिँदाखेरि जितिसकेको भए के हुन्थ्यो, अल्पसङ्ख्यक सरकार टिकिरहन्थ्यो, तर नल्याएको खण्डमा बहुमत प्राप्त गर्न शक्ति सदस्यले चाहिँ के गर्थ्यो, लिन पाउँथ्यो। तर अब बहुमत पनि ल्याउन सकेन भने चाहिँ के हुन्छ त, यो पनि बन्दैन। ला अब प्रधानमन्त्री बनाउने हामीसँग त उपाय नै छैन। के हुन्छ त अब यसरी प्रधानमन्त्री निर्वाचित भएमा के हुन्छ त, कुनै पनि यो चारवटा बुँदाबाट 1 2 3 4 बाट चाहिँ कुनैबाट पनि प्रधानमन्त्री बन्न सकेको अवस्थामा चाहिँ के हुन्थ्यो, प्रधानमन्त्री निर्वाचित भएमा चाहिँ उसले अरू मन्त्रीहरूको सिफारिस गर्थ्यो र राष्ट्रपतिबाट चाहिँ के हुन्छ त 25 जनासम्मको मन्त्री परिषद गठन गर्न पाउने अधिकार उसलाई थियो है। 25 जनासम्मको मन्त्री परिषद चाहिँ उसले विस्तार गर्न पाउँथ्यो, 25 भन्दा धेरै चाहिँ जान पाइँदैन है फेरि, नत्र त फेरि सबैलाई फकाएर सबैलाई मन्त्री पद दिन थालिहाल्थ्यो नि, हो कि होइन? त्यही भएर प्रधानमन्त्री यदि यो चारवटा बुँदामध्ये कुनैबाट पनि चाहिँ प्रधानमन्त्री बन्छ भने उसले अरू मन्त्रीहरूको सिफारिस गर्छ र राष्ट्रपतिबाट चाहिँ के हुन्छ, मन्त्री परिषद गठन हुने चलन चाहिँ रहेको छ। तर यदि यो चारवटै बुँदाबाट चाहिँ प्रधानमन्त्री बन्न सकेन भने के हुन्छ त भन्ने कुरा गर्छौँ भने चाहिँ संसदले अब प्रधानमन्त्री दिन सक्दैन, त्यही भएर संसद विघटन हुन्छ र 6 महिनाभित्रमा फेरि निर्वाचन हुन्छ र निर्वाचन भइसकेपछि फेरि यही 1 2 3 4 प्रक्रियाबाट प्रधानमन्त्री बनाउन खोज्ने हो। कोही बनिहाल्यो भने बन्यो, बनेन भने फेरि यही निरन्तर चलिरहन्छ। अब यसमा मुख्य याद गर्नुपर्ने भने के भन्दाखेरि चाहिँ बहुमतको सरकारमा चाहिँ विश्वासको मत चाहिँदैन, किनभने सबैभन्दा धेरै सिटै उसको पार्टीको बहुमत आधाभन्दा बेसी सिटै एउटै पार्टीको भएपछि सजिलो भइहाल्यो। तर गठबन्धनको अल्पसङ्ख्यक र बहुमत प्राप्त गर्न सक्ने सदस्यकोले चाहिँ 30 दिनभित्र विश्वासको मत लिएकै हुनुपर्छ है। लिन सकेमा प्रधानमन्त्री, लिन नसकेमा अर्को अर्को स्टेपमा हामी सर्दै सर्दै जाने हो। नमस्कार भाइ बहिनी, योभन्दा अघि हामीले सरकारका दुईवटा अङ्गहरूको बारेमा पढिसकेका छौँ र आज हामी तेस्रो मुख्य अङ्गको बारेमा पढ्नेछौँ, जसलाई चाहिँ हामी न्यायपालिका यानि कि जुडिसियरी भन्ने गर्छौँ है। यहाँ देख्न सक्नुहुन्छ न्यायपालिका भनेको के हो त, जहिले पनि सबैलाई बराबर न्याय दिने हो है, दोषीलाई सजाय दिने र निर्दोषलाई उन्मुक्ति दिने काम चाहिँ न्यायपालिकाको रहेको छ। यो सरकारको त्यस्तो अङ्ग हो जसले चाहिँ के हुन्छ, न्यायको वा कानुनको व्याख्या गर्छ र साथसाथै कानुनकै आधारमा के हुन्छ, दोषीलाई सजाय र निर्दोषलाई उन्मुक्ति दिने काम चाहिँ गर्दछ। अब यो न्यायपालिकाको आधारमा चाहिँ सबै व्यक्तिहरू एकै किसिमको हुन्छन् है, यसले कुनै पनि जात धर्म आदिको रूपमा भेदभाव गर्न पाउँदैन र सबैलाई बराबर न्याय चाहिँ दिनुपर्छ भन्ने यसको अवधारणा हो। अब कुरा गरौँ त्यसो भने के छ त न्यायपालिकाको कार्यहरू, कामहरू के के गर्छन् त यसले भन्दाखेरि चाहिँ पहिला भनेको न्यायिक कार्य, अघि मैले भने जस्तै न्याय दिने मान्छेलाई होइन, दोषीलाई सजाय र निर्दोषलाई चाहिँ छुटकारा दिनु पर्यो नि त यसले हो। अर्को भनेको संविधानमा भएका क्या कानुनहरूको वा बनाएको कानुनहरूले त्यसको बारेमा व्याख्या गरेर जनताहरूलाई बुझाउने काम पनि कसको हो त, न्यायपालिकाकै रहेको छ।
अर्को भनेको नागरिकको हक र अधिकारहरूको संरक्षण गर्ने। यदि हाम्रो हक र अधिकार खोसिएमा, हनन भएमा चाहिँ के हुन्छ, हामीले न्यायपालिकाको ढोका ढकढकाउने हो। यसले चाहिँ मानिसहरूको, नागरिकको मौलिक र मानव अधिकारहरूको चाहिँ के हुन्छ त, संरक्षण गर्ने काम गर्छ। अर्को भने कानुनी परामर्श। यसले के हुन्छ, एडभाइस दिने हो गभर्मेन्टहरूलाई। कहिलेकाहीँ के हुन्छ भन्दा कानुन बनाउँदाखेरि संविधानसँग बाझ्छ कि बाझ्दैन, वा कुनै काम गर्दाखेरि कानुनी रूपमा कसरी गर्ने भन्ने कुरा सरकारलाई सल्लाह चाहिन सक्छ। हो, यस्तो कुरामा चाहिँ के हुन्छ, कानुनी रूपमा सल्लाह, कानुनी कुराहरूको सल्लाह चाहिँ कसले दिने गर्छ त, यही न्यायपालिकाले चाहिँ सरकारलाई दिने गर्दछ। र यसै आधारमा उनीहरूले काम पनि गर्नुपर्ने हुन्छ, किनभने संविधान त सबैभन्दा ठुलो हो, ऊभन्दा माथि त कोही पनि छैन। तर केही भएर नबाजोस् भनेर चाहिँ उसले कानुनी परामर्शहरू पनि सरकारलाई बेला बेला दिने गर्छ। र अर्को भनेको नजिर। अब नजिर भने चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ यस्तो मुद्दा मामलाहरू लड्दाखेरि एउटा नयाँ विशिष्ट किसिमको कहिलेकाहीँ केसहरू आइदिन्छ क्या, मुद्दाहरू आउँछ, जसको बारेमा चाहिँ केही कानुन पनि बनेको हुँदैन र कहिले सुनेको पनि हुँदैन क्या। अब यस्तो बेलामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्यायाधीशले चाहिँ आफ्नै विवेक प्रयोग गरेर एउटा फैसला दिन्छ क्या। हो, यस्तो न्यायाधीशले आफ्नै विवेक गरेर गरेको फैसला जुन चाहिँ मुद्दा नयाँ किसिमको मुद्दाहरूमा चाहिँ गर्ने फैसलालाई हामी के भन्ने गर्छौँ त, नजिर। यसलाई चाहिँ पछि यही नजिरलाई चाहिँ अरू अदालतहरूले के पनि गर्न सक्छन् त, ए पहिला एउटा यस्तो न्यायाधीशले यसरी गरिसक्नु भएको छ, त्यसैलाई आधार मानेर हामी यसलाई पनि अब कानुनकै रूपमा चाहिँ लिएर यसैलाई हामी यही सजाय दिन मिल्छ भन्ने जस्तो कुरा पनि गर्न चाहिँ सकिन्छ है। यो नजिरको अदालत भनेर चाहिँ हामी सर्वोच्च अदालतले चिन्ने गर्छौँ। उसले गरेको नयाँ मुद्दाहरूको फैसलालाई पछि अरू अदालतले पनि यसलाई मान्न चाहिँ पाउने गर्छन्। ल, अब कुरा गरौँ अदालतको बारेमा। नेपालमा हामीले ठ्याक्कै हेर्ने भने नेपालमा 3 तहको अदालत छ। एउटा हो सर्वोच्च अदालत, जो चाहिँ केन्द्रमा हुन्छ र एउटा मात्र हुने गर्छ। अर्को हुन्छ उच्च अदालत, यो चाहिँ हरेक प्रदेशमा एक हुने भएकोले 7वटा रहेको छ। र त्यसै गरी अर्कोलाई भन्छ हामी जिल्ला अदालत, जुन चाहिँ 77वटा, हरेक जिल्लामा एक एकवटा रहेको छ। र अब हामी यो हरेक अदालतको बारेमा विस्तृत रूपमा पढ्नेछौँ। सबैभन्दा पहिला सुरु गरौँ सर्वोच्च अदालत है। सबैभन्दा माथिल्लो तहको निकाय वा अदालतै के हो त, सर्वोच्च अदालत हो हाम्रो देशमा। यसलाई हामी अभिलेखको अदालत पनि भन्ने गर्छौँ, कोर्ट अफ रेकर्ड, किनभने यसले गरेका सबै निर्णयहरूको चाहिँ एउटा रेकर्ड जस्तो, अभिलेख जस्तो बनाएर चाहिँ राख्नुपर्ने प्रचलन छ। साथसाथै यसलाई हामी नजिरको अदालत पनि भन्ने गर्छौँ। अघि नजिर के हो मैले अघिल्लोमा भनिसकेँ है। र संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ कसलाई हुन्छ, सर्वोच्च अदालतमा रहेको हुन्छ। जस्तै मलाई एउटा केही दुःख पर्यो, कानुनी रूपमा मैले उपाय खोज्दै गएँ, जिल्लामा जान्छु पहिला, जिल्लाबाट सकिनँ, जिल्लामा म विरुद्ध फैसला आयो, त्यसपछि फेरि के हुन्छ, म उच्च अदालत जान सक्छु। फैसला आएन भने उच्च अदालतमा पनि गएर म विरुद्ध आयो भने फेरि चित्त बुझेन भने फेरि म सर्वोच्चमा जान सक्छु। र सर्वोच्चले चाहिँ अब जे फैसला गर्छ त्यो चाहिँ अन्तिम फैसला हो, त्योभन्दा अरू कुनै निकाय नै छैन। उसले जे फैसला गर्छ त्यो पनि मैले पनि मान्न चाहिँ बाध्य नै हुनुपर्छ है त। अब सर्वोच्च अदालत त देशकै सबैभन्दा ठुलो न्यायालय भएको हुनाले चाहिँ के हुन्छ, यसमाको चाहिँ व्यक्तिलाई हामी के भन्छ, मुख्य व्यक्तिलाई प्रधान न्यायाधीश भन्ने गर्छौँ। र प्रधान न्यायाधीश बाहेक अतिरिक्त चाहिँ अरू 20 जना पनि न्यायाधीशहरू चाहिँ रहेका हुन्छन् है। ल, यो चाहिँ हाम्रो सर्वोच्च अदालतको के हो त, रामशाह पथमा भएको भवन हो। यसमा चाहिँ के हुन्छ, यो सर्वोच्च अदालतको सबैभन्दा मुख्य व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुन् र यिनी न्यायपालिकाका पनि सबैभन्दा मुख्य व्यक्ति नै यिनै हुन् है त। अब तपाईँहरूलाई मैले एउटा प्रश्न दिन चाहेँ, अहिलेको तत्कालीन प्रधान न्यायाधीश को हुन्, यो तपाईँले ल ख्याटख्याट गरेर गुगलमा हान्नुहोस् अनि भेट्नुहोस् है त। ल, यसपछि अब हामी जान्छौँ प्रधान न्यायाधीश कसरी बन्ने त, को हुनसक्छ प्रधान न्यायाधीश भन्ने कुरा गर्नुहुन्छ भने पहिला चाहिँ के हुनुपर्छ, न्यायाधीशको रूपमा चाहिँ सर्वोच्च अदालतमा कमसेकम 3 वर्ष काम चाहिँ गरेको हुनुपर्छ। र त्यसपछि प्रधान न्यायाधीशको टेन्योर यानि कि वर्किङ पिरियड, काम गर्ने अवधि चाहिँ 6 वर्षको मात्र हुन्छ र त्यसपछि स्वतः के हुन्छ, रिटायर हुने चलन चाहिँ रहेको छ। अब त्यसै गरी सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि कानुनमा स्नातक पास गरेको हुनुपर्छ, स्नातक बनेको ब्याचलर हो है। अनि त्यति मात्र नभएर के हुन्छ, उच्च अदालतको चाहिँ मुख्य न्यायाधीश वा न्यायाधीशको रूपमा कम्तीमा 5 वर्ष पनि काम गरेको चाहिँ हुनुपर्छ। त्यसै गरी अर्को के हुनसक्छ भन्दाखेरि स्नातक पास गरेर वरिष्ठ अधिवक्ता, सिनियर एडभोकेट भन्छ, वा अधिवक्ताको हैसियतमा चाहिँ 15 वर्ष चाहिँ निरन्तर काम गरेको हुनुपर्नेछ र विशिष्ट कानुनविदको रूपमा चाहिँ उसले ख्याति पनि पाएको हुनुपर्छ। अब यो पनि होइन, अर्को पनि एउटा तेस्रो पनि छ हामीसँग, न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी gazetted, first class gazetted officer भन्ने गर्छौँ, त्यो हुनुपर्छ। र त्योभन्दा माथिल्लो पदमा चाहिँ कम्तीमा 12 वर्ष काम गरेको छ भने उसलाई पनि चाहिँ के हुन्छ, सर्वोच्च अदालतको अन्य न्यायाधीश भन्ने अधिकार चाहिँ रहेको छ। ल, अब कुरा गरौँ हाम्रो सरकारमा के हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो ठुलो पद हो होइन, न्यायपालिका त आफैमा निष्पक्ष हुने अधिक ठाउँ हो। अब यस्तो व्यक्तिलाई भोलिपर्सि सरकारले आफ्नो द्वेषको कारण निकाल्न सक्छ क्या।
अनि यस्तो भएर के हुन्छ त, कहिलेकाहीँ यिनीहरू यस्तो ठुलो पदमा बसेका व्यक्तिहरू पनि सबै सही भन्ने कुरा हुँदैन, कहिलेकाहीँ यिनीहरूले गलत निर्णयहरू गर्छन् जसले देशलाई नै दुर्घटनामा लान सक्छ। र यस्तो गलत गरेको बेलामा चाहिँ के गर्ने भन्छ, महाअभियोग, जसलाई हामी मोसन अफ इम्पिचमेन्ट भन्ने गर्छौँ, लाउने गरिन्छ है। के हुन्छ त अब उसलाई दिएको कानुनभन्दा चाहिँ के अरे उसलाई दिएको शक्तिभन्दा चाहिँ बेसी प्रयोग गरेर वा आफूले कानुनको चाहिँ दुरुपयोग गरेमा यस्ता ठुल्ठुला न्यायाधीशहरूले, प्रधान न्यायाधीशले विशेषतः आफ्नो शक्तिको दुरुपयोग गरेको भेटिएमा चाहिँ के हुन्छ त, यस्तोलाई चाहिँ के हुन्छ, न्यायाधीशहरूलाई चाहिँ महाअभियोग मार्फत पदमुक्त गर्न मिल्छ। महाअभियोगमा चाहिँ फेरि के हुन्छ, हामीलाई गरे सरकारले त चाहिँ अब प्रधान न्यायाधीश बन्न योग्य छैन जा भन्दा जानु पर्दैन, किनभने के हो, संविधानबाट बनेको अङ्ग, उसलाई संविधानकै अन्तर्गत फ्याल्नुपर्छ। र संविधानले के भन्छ भन्दाखेरि यसरी शक्ति सन्तुलनको सिद्धान्त बमोजिम चाहिँ जनतालाई वा देशलाई हानि गर्ने काम कसरी गर्छ भने के हुन्छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई चाहिँ यदि पदमुक्त गर्नु छ भने निष्पक्ष एउटा संस्था भएको हुनाले चाहिँ त्यस्तो व्यक्तिलाई महाअभियोग मार्फत मात्र निकाल्न मिल्छ। महाअभियोगमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ महाअभियोग लाग्ने गर्छ र त्यो महाअभियोग लागिसकेपछि चाहिँ के हुन्छ, संसदमा यसको बारेमा छलफल हुन्छ र महाअभियोगलाई समर्थन पायो भने के हुन्छ त, त्यो व्यक्ति स्वतः पदबाट पदच्युत हुन्छ र महाअभियोगले यदि समर्थन पुगेन भने त्यो व्यक्ति त्यो पदमा निरन्तर रहिरहन पाउँछ है त। अब कुन कुन अवस्थामा चाहिँ महाअभियोगबाट पदमुक्त गर्न सकिन्छ त भन्ने कुरा गर्ने भने पहिला संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको छ भने यस्ता पदमा रहेका व्यक्तिले, अर्को कार्य सम्पादन गर्ने अभाव भएको, काम राम्ररी सम्पन्न गर्न सकेको छैन होइन, गरेको कामबाट सन्तुष्ट छैनन् जनताहरू सरकारहरू भने चाहिँ त्यसो गर्न पाइयो। अर्को भनेको खराब आचरण भएको, जस्तै प्रधान न्यायाधीशले त के हो, न्याय दिने हो, अरूलाई सौ दिने हो, तर आफैले के हुन्छ, अन्याय जस्ता कामहरू गरे, जस्तै भ्रष्टाचारहरूमा लाग्यो भने चाहिँ के हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ महाअभियोग लाउन पाउने अधिकार छ। अर्को आफ्नो पदीय कर्तव्य इमान्दारीपूर्वक निर्वाह नगरेको होइन, कसैको प्रलोभनमा लागेर कसैको दबाबमा आएर काम गरे भने नि यस्ता व्यक्तिलाई पनि महाअभियोग लाउन गर्न सकिन्छ। र अर्को भनेको आचार संहिताको पनि गम्भीर उल्लङ्घन गरेमा चाहिँ महाअभियोग लाउन पाउने अधिकार चाहिँ हाम्रो देशमा रहेको छ। र यस्ता जुनसुकै संवैधानिक निकाय हुन्छन् त्यस्ता व्यक्तिलाई निकाल्नु परेमा महाअभियोग लाउन आवश्यक पर्छ, किनभने ऊ के हो त, सरकारबाट छानिएको व्यक्ति भन्दा पनि एउटा प्रक्रियाबाट छानिएको व्यक्ति हो, त्यत्तिकै निकाल्न चाहिँ पाइँदैन है त। ल अब कुरा गरौँ अधिकार क्षेत्रमा के के छ त सर्वोच्चको भन्दाखेरि पहिला यदि कुनै पनि कानुन चाहिँ संविधानसँग आएर बाजिन्छ भने त्यसलाई बदर गर्ने, क्यान्सल गर्ने अधिकार कोसँग छ, सर्वोच्चसँग छ। अर्को के हुन्छ, मौलिक हकहरूमा नचाहिने बन्देज लाउनेहरू कानुन छ भने त्यसलाई पनि बदर गर्ने अधिकार कोसँग छ, सर्वोच्चसँग छ। अर्को सङ्घीय कानुनसँग चाहिँ प्रदेश सभाले बनाएका कानुनहरू वा सङ्घीय र प्रदेश कानुनसँग बाजिएका स्थानीय कानुनहरू छन् भने चाहिँ त्यसलाई बदर गर्ने, कानुन दुइटैले बाजिराख्यो, एकअर्कामा जुधिराख्यो भने त के हुन्छ, असर गर्छ भनेर चाहिँ त्यस्ता सङ्घीय कानुनसँग प्रदेश सभाको बाजिए र सङ्घीय र प्रदेशसँग चाहिँ स्थानीयको बाजिए त्यसलाई बदर गर्ने अधिकार पनि सर्वोच्चसँग छ। र मुद्दाको सुरु, कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने वा सर्वोच्च अदालतकै आदेश वा अन्तिम आदेश पुनरावलोकन गर्ने काम पनि कोसँग छ त, यही सर्वोच्च अदालतसँग छ। तिमीले सर्वोच्चसँग फेरि चित्त बुझ्दैन, तिमीले फेरि रिफाइल गर्न सक्छौ क्या आफ्नो मुद्दाहरू, त्यस्तो गर्ने पनि अधिकार चाहिँ सर्वोच्चसँग चाहिँ रहेको छ। त्यसलाई हामी पुनरावेदन भन्ने गर्छौँ। र अर्को छ अब उच्च अदालत। उच्च अदालत यानि कि हाइकोर्ट प्रत्येक प्रदेशमा एक छ, त्यही भएर के हुन्छ 7वटा छ यो। यसमा चाहिँ उच्च अदालतमा चाहिँ एउटा मुख्य न्यायाधीश हुन्छ र अन्य न्यायाधीशहरू चाहिँ रहने गरेका हुन्छन्। ल कुरा गरौँ अब के हुन्छ त, मुख्य न्यायाधीश र अन्य न्यायाधीशको नियुक्ति चाहिँ के हुन्छ, न्याय परिषदको सिफारिसमा हुन्छ है। न्याय परिषद चाहिँ कस्तो हुन्छ भन्दाखेरि भूतपूर्व मान्छेहरूको यो के हुन्छ, न्यायिक समिति एउटा बनाएको हुन्छ यिनीहरूले चाहिँ। अनि यसमा के हुन्छ, पहिला पहिलाका जजहरू, वकिलहरू, ठुल्ठुला वकिलहरू चाहिँ बसेर एउटा समिति बनाउँछन्। त्यो समितिबाट चाहिँ अनि कुन कुन व्यक्ति उसको आधारमा चाहिँ योग्य छ छैन, योग्यता हेरेर चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ के हुन्छ, मुख्य न्यायाधीश र अन्य न्यायाधीशमा चाहिँ सिफारिस गर्ने गर्छन्। र यिनीहरूलाई मनोनित गर्ने काम चाहिँ कसले गर्छन् त, अन्तिममा आएर चाहिँ प्रधान न्यायाधीशले गर्ने गर्छन् है। अब अघि मैले भन्न बिर्सेछु एउटा कुरा, तपाईँको प्रधान न्यायाधीश चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि प्रधान न्यायाधीशको सिफारिस चाहिँ न्याय परिषदले गर्दैन, त्यसको चाहिँ संवैधानिक परिषद भन्ने छुट्टै हुन्छ, एउटा व्यवस्थापिकामै बनेको हुन्छ र त्यहाँ चाहिँ अलग अलग पार्टीका मान्छेहरू बसेर एउटा संवैधानिक परिषद बनाएका हुन्छन् र सबैको सहमतिमा चाहिँ एउटा साझा व्यक्ति छानिन्छ प्रधान न्यायाधीश बन्नलाई योग्य व्यक्ति। अनि बल्ल प्रधान न्यायाधीशलाई चाहिँ के गर्छ त, संवैधानिक परिषदले छनौट गर्ने काम गर्छ र राष्ट्रपतिबाट चाहिँ मनोनित हुने काम चाहिँ गर्ने काम गरिन्छ भने यतापट्टि चाहिँ के हुन्छ, अरू सबै न्यायाधीशहरूलाई, अरू सबैको न्यायाधीशलाई चाहिँ के हुन्छ त, न्याय परिषदले सिफारिस गर्छ र प्रधान न्यायाधीशले चाहिँ नियुक्ति गर्ने चाहिँ हुनेछ हाम्रो देशमा है त। अब कुरा गरौँ योग्यताको कुरा। यसमा पनि त्यही हो, कानुनमा स्नातक गरेको हुनुपर्छ र जिल्ला न्यायाधीशको रूपमा चाहिँ 5 वर्षमा कम्तीमा काम गरेको हुनुपर्छ। यदि अब के हुन्छ त, कानुनमा स्नातक छ तर जिल्ला न्यायाधीश चाहिँ भएको छैन भने के हुनसक्छ त, ऊ वरिष्ठ अधिवक्ता है, स्नातक त पास गरेकै हुनु पर्यो, वरिष्ठ अधिवक्ताको रूपमा चाहिँ कम्तीमा सिनियर एडभोकेटको रूपमा कम्तीमा 10 वर्ष चाहिँ निरन्तर काम गरेको हुनुपर्छ। अब यो पनि छैन भने के हुन्छ त, यसरी वरिष्ठताको आधारमा नियुक्त गर्दाखेरि चाहिँ के हुनुपर्छ, व्यावसायिक निरन्तरता, इमान्दारी, पेसागत आचरण, न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको चाहिँ मूल्याङ्कन गरिन्छ। अनि त्यो मूल्याङ्कन अनुसार चाहिँ जसको धेरै मूल्याङ्कन आउँछ त्यो व्यक्तिलाई चाहिँ के गर्ने गरिन्छ, यो न्यायाधीशमा नियुक्ति गर्ने गरिन्छ। र अर्को भने के हुन्छ त, के पनि हुनसक्छ भन्दाखेरि 10 वर्ष कानुनको अध्यापन गरेको हुनु पर्यो, खोज गरेको हुनु पर्यो वा कानुन वा न्याय सम्बन्धी कुनै क्षेत्रमा चाहिँ निरन्तर काम गरेमा पनि यसको न्यायाधीश चाहिँ बन्न सकिन्छ उच्च अदालतको। ल, अब कुरा गरौँ सबैभन्दा हामीबाट सबैभन्दा नजिकको अदालत भनेको चाहिँ यही जिल्ला अदालत हो। यो चाहिँ हरेक जिल्लामा एक एकवटा रहने गर्छ र यसको चाहिँ के हुन्छ त, यो सबैभन्दा तल्लो तहको चाहिँ अदालत पनि रहेको छ। यसको काम भनेको के हो, न्यायिक निकायहरूको निरीक्षण गर्ने र सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिनु पर्यो भने नि यसले गर्ने गर्छ। अब कुरा गरौँ त्यसो भने अब योभन्दा पनि अझ एउटा चौथोमा एउटा के हुन्छ भन्दाखेरि स्थानीय न्यायिक समिति भन्ने हुन्छ। सबै कुरा चाहिँ के हुन्छ भन्दा अदालतमै गएर गर्नुपर्छ भन्ने छैन, किनभने अदालतमा पुगिसक्दाखेरि कुनै कुनैले चाहिँ के हुन्छ, पारिवारिक प्रतिष्ठामा, इज्जतमा, समाजमा असर गर्ने हुन्छ। त्यही भएर कुनै कुनै कुरा चाहिँ के हुन्छ, स्थानीय तहमै के अरे हल गर्न सकिन्छ भने त्यस्तोलाई किन बेकार अदालतसम्म लाने, प्रतिष्ठालाई उ गर्ने भन्ने कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ एउटा स्थानीय न्यायिक समिति भन्ने चाहिँ निर्माण गरिएको हुन्छ है। अब स्थानीय न्यायिक समिति भनेको चाहिँ तिम्रो स्थानीय क्षेत्रमा चाहिँ एउटा न्यायिक समिति बन्छ र त्यसमा चाहिँ के हुन्छ, कमसेकम 3 जना सदस्य चाहिँ हुन्छन् है। जस्तै अब हाम्रो एउटा नगरपालिका छ भने नगरपालिकाको उपप्रमुख हुन्छन् त्यसमा है, र गाउँपालिकामा छन् भने चाहिँ उपाध्यक्ष हुने गरेको छन् है। त्यसको नेतृत्व चाहिँ उनीहरूले गर्छन् र न्यायिक समितिका अरू दुई सदस्यहरू चाहिँ नगरसभा वा गाउँसभाबाट चाहिँ चुनिन्छन्। यो न्यायिक समिति के हुन्छ, स्थानीय तहमा हुन्छ र स्थानीय तहले आफ्नो छुट्टै एउटा न्यायिक समिति भन्ने बनाउँछ र त्यसको चाहिँ जहिले पनि उपप्रमुख है, उपमेयर वा उपप्रमुख भन्न मिल्छ। नगरपालिकाको उपप्रमुखले त्यसको नेतृत्व गर्छन् भने यतापट्टि गाउँपालिकाका चाहिँ अध्यक्षले गर्ने गर्दछन् र अरू दुई सदस्यहरू चाहिँ नगरको व्यवस्थापिका वा स्थानीय व्यवस्थापिकाबाट चाहिँ छनौट हुने चाहिँ प्रचलन रहिआएको छ है। यसको लागि एकदम राम्रो भिडियोमा भर्खरै तपाईँको ऊ गरेर ऊ गर्ने भन्ने हेर्नुहोस्, मदन कृष्ण र हरिवंशको चाहिँ एउटा नयाँ भर्खर स्थानीय तहको महत्त्व के छ भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनु भएको छ है त। अब संक्षिप्तमा पढ्दाखेरि चाहिँ के छ त, हाम्रो 3 तहको अदालत छ है। अब सर्वोच्च अदालतको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ भने उच्चको मुख्य न्यायाधीश हुनुहुन्छ, जिल्लामा चाहिँ जिल्ला न्यायाधीश हुने गर्दछन्। त्यसै गरी अब नियुक्तिमा अर्को हेर्ने भने के हो त, संवैधानिक परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट हुने गर्छ प्रधान न्यायाधीशको भने अरू न्यायाधीशको चाहिँ के हुन्छ त, न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट चाहिँ नियुक्ति हुने गर्छ। त्यसै गरी यतापट्टि जिल्लामा पनि त्यही हो, न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट चाहिँ नियुक्ति हुने गर्छ। सबैमा चाहिँ न्याय परिषदको सिफारिस प्रधान न्यायाधीशबाट के हुन्छ, नियुक्ति हुने गर्छ भने सर्वोच्चमा चाहिँ फेरि संवैधानिक, किनभने यो देशकै ठुलो हो र सबै दलहरू मिलेर एकजुट भएर यो व्यक्ति ठिक छ भन्ने कुरामा एउटै छत्रमा चाहिँ आउनुपर्छ र संवैधानिक परिषदबाट सिफारिस गरिन्छ र राष्ट्रपतिबाट चाहिँ निर्वाचित गर्ने काम छ। अर्को भनेको उमेर हद चाहिँ 65 वर्षसम्म काम गर्न पाइन्छ, यसमा 63 वर्ष हो भने अर्कोमा पनि 63 वर्ष हो। अब यो सङ्घमा हुन्छ एउटा हुन्छ, यो प्रदेशमा 7वटा हुन्छ र यो जिल्लामा चाहिँ 77वटा हुन्छ र यसरी 3 तहको अदालत चाहिँ के हुन्छ हाम्रो देशमा रहेको पाइएको छ। र त्यो बाहेक स्थानीय न्यायिक समिति पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ, किनभने सबै झगडा अदालतसम्म पुग्नु राम्रो पनि होइन है। कुनै कुनै झगडा आफैमा मनमुटावले गर्दा भएको हुन्छ र यस्तोको लागि चाहिँ स्थानीय न्यायिक समिति पनि हामीसँग छ भनेर चाहिँ हामीले बिर्सनुहुन्न। हस्त धन्यवाद, फेरि भेटौँला। नमस्कार, आज हामी नागरिक चेतना अन्तर्गत राजनैतिक दलहरू यानि कि पोलिटिकल पार्टिज भन्ने चाहिँ पाठ पढ्न गइरहेको छौँ। अब भर्खरै हालैमा 2079 चाहिँ एउटा चुनाव सम्पन्न भयो, जसबाट कयौँ पार्टीहरू के अरे विजेता भएर चाहिँ के गरे त अहिले हाम्रो संसदमा छन्। र यी राजनैतिक दलहरू चाहिँ अलिकति के हो भन्ने कुरा बुझ्छौँ भन्दाखेरि यो चाहिँ एउटा मानिसहरूको समूह हो, कानुन र संविधान बमोजिम चाहिँ बनेको मानिसहरूको समूह हो, जसले चाहिँ के हुन्छ त, जसमा चाहिँ समान विचारधारा, दर्शन र कार्यक्रममा चाहिँ के हुन्छ त एकै किसिमका मनसाय भएका व्यक्तिहरू चाहिँ भेला हुने गर्छन् है। यो चाहिँ एउटा मानिसहरूको समान धारणा, समान विचार भएका व्यक्तिहरूको चाहिँ एउटा भेला हो जसलाई चाहिँ कानुन र संविधानले पनि के गर्छ त मान्ने गरेको हुने गर्छ। अब सबैभन्दा कुरा गरौँ राजनैतिक दलको के आवश्यकता त भन्ने कुरा गर्छौँ भन्दा आजभन्दा अगाडि जब जब निर्दलीय व्यवस्थाहरू थिए, निर्दलीय भनेको दलहरूको व्यवस्था थिएन, दलहरू खोल्न पाइँदैन थियो। त्यतिखेरको समय हेर्ने हो भने के थियो भन्दाखेरि देशमा निरङ्कुश शासन थियो, चाहे त्यो राणा शासन होस् चाहे त्यो पञ्चायतमा होस्। त्यतिखेर जनताहरूले धेरै दुःख पाए, देश पनि विकासमा एकदम पछाडि धकेलियो। आजको दिनमा यो बहुदलीय समाज निर्माण गर्नमा चाहिँ यही राजनीतिक दलहरूको ठुलो हात छ है। यो दलहरूले चाहिँ के गर्छन् भन्दाखेरि जनताहरूलाई जागृत गर्ने र सरकारलाई सचेत गराउन के हुन्छ त मद्दत गर्ने नै के हुन् त यी राजनीतिक दलहरू हुन्। त्यही भएर यिनीहरू चाहिँ देश चलाउनलाई एउटा नभई नहुने माध्यम हुन् राजनीतिक दलहरू भनेको। यिनीहरूले सरकारको गरेको कामलाई नियाल्ने काम गर्छन्, जनतालाई चेतना फैलाउने काम गर्छन् र साथसाथै के हुन्छ त जनताको कुराहरू सुनेर त्यस अनुरूप काम पनि गर्ने हुन्छन् है। त्यही भएर राजनीतिक दलहरू आजको आवश्यकता हो। हरेक देशमा राजनीतिक दलहरू हुन्छ नै, एकदम के अरे हातमा नगन्य देशहरूमा मात्र राजनीतिक दलहरूको व्यवधान छैन, तर धेरैजसो देशमा चाहिँ राजनीतिक दलहरू हुन्छ र हाम्रो देशमा त अब कैयौँ छ है। अहिले हामी चाहिँ बहुदलीय व्यवस्थामा छौँ भनेको यहाँ नेपालमा दलहरू खोल्नलाई कुनै पनि रोकटोक छैन। यसको दलहरूले चाहिँ के हुन्छ त समान धारणा भएका व्यक्तिहरू चाहिँ भेला पार्छन् र यिनीहरूले भेला पारेपछि एउटा दलको रूपमा दर्ता गर्न चाहिँ पाउने प्रचलन चाहिँ हाम्रो नेपालमा छ। अब कुरा गर्ने हो भने यसको मुख्य उद्देश्य भने चाहिँ के हुन्छ त जनताको द्वारा जनताहरूको कुरा सुन्ने, त्यसलाई लागू गर्ने र यदि केही काम जनता अनुसार भएको छ भने सरकारलाई खबरदारी गर्ने काम पनि यही दलहरूले गर्ने हुन्छ। त्यही भएर आजको समाजमा चाहिँ यिनीहरूको एकदमै धेरै महत्त्व छ। अब प्रश्न आउँछ, त्यसो भने के म पनि भोलि एउटा दल खोल्न मन लाग्यो र 5-10 जना भेला पारेर दल खोल्न जाँदा हुन्छ होला त? अब यसको लागि केही प्रावधानहरू छन् र प्रावधानहरू हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला भनेको चाहिँ दलको विधान चाहिँ के हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। दलको विधान भनेको चाहिँ यो के हो त, कानुन जस्तो हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दलको विधान चाहिँ लोकतन्त्रले सम्मान गर्ने खालको हुनुपर्छ। त्यसै गरी अर्को घोषणापत्र, जसलाई हामी म्यानिफेस्टो पनि भन्ने गर्छौँ है। यो धेरै सुनेको होला तपाईँहरूले, म्यानिफेस्टो वा घोषणापत्र भन्ने गर्छौँ। घोषणापत्र भनेर चाहिँ के भन्दा यो दलको विचार के हो, धारणा के हो र यिनीहरूले के कस्तो काम गर्न चाहेको छ भनेर यो घोषणापत्रमा उल्लेख गरेको हुन्छ र यसै बमोजिम चाहिँ जनताले यो घोषणापत्र पढेरै भोट हाल्ने गर्छन्। त्यही भएर पहिला त यिनीहरूको एउटा दलको विधान हुनु पर्यो, अर्को भने घोषणापत्र यिनीहरूले जारी गरेको हुनु पर्यो र त्यसै गरी अब दल बन्नलाई के हुनु पर्यो त एउटा झन्डा र चिन्हको नमुना पनि हुनु पर्यो। जस्तै अघिल्लोमा यहाँ हामी देखाइदिन चाहन्छु म तपाईँलाई, यो चिन्ह हो। अब झन्डाहरूमा यिनीहरूको यही चिन्हहरू चाहिँ राखिएको हुन्छ है दलहरूको चाहिँ। अब त्यसै गरी जान्छौँ भने अर्कोमा के त, अब नयाँ दल बन्नु छ भने चाहिँ के गर्नु पर्यो, कम्तीमा 500 जना मतदाता चाहिँ यो दलको सदस्यता लिन इच्छुक छन् भनेर चाहिँ के गर्नु पर्यो त, उनीहरूको प्रतिबद्धता र नागरिकता वा मतदाताको परिचय पत्र चाहिँ के गर्नु पर्यो, जम्मा गर्नुपर्ने हुन्छ निर्वाचन आयोगमा। र साथसाथै यिनीहरूको चाहिँ एउटा 21 सदस्यीय केन्द्रीय समिति पनि हुनुपर्छ है। 500 जना मतदाताले चाहिँ होइन हामी यसको सदस्य बन्छौँ भनेर प्रतिबद्धता गर्नु पर्यो। उनीहरूको एउटा पहिचान खुल्ने नागरिकता होस् वा मतदाता परिचय पत्र होस्, यसको प्रतिलिपि भनेको फोटोकपी चाहिँ लिएर बुझाउनु पर्यो र साथसाथै एउटा 21 सदस्यीय चाहिँ केन्द्रीय समिति पनि हुनुपर्दछ। त्यसै गरी अर्को भनेको चाहिँ यिनीहरूको आफ्नै एउटा लोगो, छाप र चुनाव चिन्ह पनि हुनुपर्छ। र अर्को भनेको अब यो राजनैतिक दलले चाहिँ कहाँ कहाँबाट चाहिँ आफ्नो दल सञ्चालन गर्न त खर्च लाग्छ, कहाँ कहाँबाट चाहिँ यसले अब यो दल सञ्चालन गर्छ, कहाँबाट पैसा ल्याउँछ, कहाँबाट उठाउँछ भन्ने कुराको उसले प्रष्ट रूपमा चाहिँ स्रोतहरू खुलाइदिएको हुनुपर्छ निर्वाचन आयोगमा। र त्यसै गरी अन्तिममा के हुनुपर्छ त, त्यो दलको एउटा नाम हुनुपर्छ र यसको केन्द्रीय कार्यालय यानि कि हेड अफिस चाहिँ कहाँ हुन्छ भनेर चाहिँ सेन्ट्रल अफिस पनि भन्छौँ, कहाँ हुन्छ भनेर चाहिँ त्यो कुरा सब प्रष्ट रूपमा खुलाएर चाहिँ यो सबै कुरा भेला पारेर चाहिँ निर्वाचन आयोगमा गएपछि बल्ल यो दल दर्ता हुन्छ। अब के त्यसो भने यो सबै पुरा गर्दैमा एउटा दल बन्न पाइन्छ त भन्ने पनि कुरा होला। यसभित्र पनि कुनै कुनै कुराहरू हुन्छन् जसले गर्दा चाहिँ यो दल दर्ता नहुन सक्छ। पहिलो भने चाहिँ के हुन्छ त, दलले चाहिँ यदि कुनै पनि नागरिकलाई जाति, धर्म र सम्प्रदायको आधारमा चाहिँ के हुन्छ त वञ्चित गर्छ उनीहरूको सदस्य बन्न होइन, वा बन्देज लगाउँछ भने चाहिँ, वा कुनै पनि किसिमको यस्तो मान्छेहरूलाई चाहिँ अलग अलग वर्गको आधारमा चाहिँ भेदभाव गरेको देखिएमा त्यो दल दर्ता हुँदैन है। दलमा सबै किसिमका मानिसहरू समावेश गरेको हुनैपर्छ। दोस्रोमा भनेको के हुन्छ त, दलको नाम, उद्देश्य, चिन्ह वा झन्डाले चाहिँ यदि नेपालमा हिंसा भड्काउने काम गर्छ हैन, हिंसा भड्काउने काम गर्छ वा यसले चाहिँ धार्मिक र साम्प्रदायिक एउटा एकता नै खलबलाउने काम गर्छ त्यो चिन्हहरूले गर्दाखेरि चाहिँ भने के हुन्छ त, त्यस्तो दल पनि दर्ता हुन सक्दैन। त्यसै गरी अर्को भनेको के त, सार्वजनिक नैतिकताको प्रतिकूल देखिएमा, यदि यसले यिनीहरूले भनेको कुराहरूमा कुनै पनि सार्वजनिकको चाहिँ एउटा के अरे मानिसहरूको चाहिँ एउटा नैतिकतामा नराम्रो हुन जाने देखिएमा चाहिँ के हुन्छ त, त्यो दल पनि दर्ता नहुने चाहिँ अवस्था आउँछ। यसमा फेरि के छोटकरीमा भन्ने, भेदभाव गरेमा केही आधारमा समावेश नगरेको भए। अर्को भनेको चाहिँ के हुन्छ, देशलाई नै एकता भङ्ग गर्ने किसिमका चुनाव चिन्हहरू, चित्रहरू, नामहरू लिएर आयो भने चाहिँ त्यस्तोलाई पनि गरिँदैन। र अर्को सार्वजनिक नैतिकतामा खलल पार्ने काम देखिएमा चाहिँ के हुन्छ त, यस्ता दलहरू चाहिँ दर्ता हुन नेपालमा पाउँदैन। अब जाउँ राष्ट्रिय दल र थ्रेसोल्ड भनेको छु मैले यसलाई। अब दल त हाम्रोमा टन्नै छन्, कुनै क्षेत्रीय छन्, कुनै जिल्ला स्तरीयमा छन् हैन, कुनै स्थानीयमा मात्र सीमित पनि छन्। अब यस्तोमा चाहिँ के हुन्छ त, राष्ट्रिय दल भनेको चाहिँ त्यस्तो दल हो जसलाई चाहिँ के हुन्छ, पुरा नेपालभरि उसको सञ्जाल फैलिएको हुन्छ। अब त्यस कस्तोलाई चाहिँ हामी राष्ट्रिय दल भन्ने त, भोलि एउटा नयाँ दल आएर एकैचोटि 75वटा जिल्लामा फैलिने बित्तिकै राष्ट्रिय दल बन्दैन है, राष्ट्रिय दल बन्दैन। राष्ट्रिय दलको चाहिँ केही निश्चित मापदण्डहरू हुन्छ, त्यो पुरा गरेको हुनुपर्छ। पहिला भनेको त राष्ट्रिय दल बन्नलाई उसले थ्रेसहोल्ड कटाएको हुनुपर्छ। अब सरल कुरामा भन्दाखेरि चाहिँ के हो त, थ्रेसहोल्ड भनेको चाहिँ निर्वाचनमा चाहिँ के हुनुपर्छ, एउटा निश्चित सिट सङ्ख्या चाहिँ उसले पाएकै हुनुपर्छ है। निर्वाचनमा चाहिँ एउटा निश्चित सिट सङ्ख्या उसले त्यो पार्टीले ल्याएको हुनुपर्छ राष्ट्रिय दल बन्नलाई। हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा कमसेकम 3% मत ल्याएको हुनुपर्छ। समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ देशभरिमा पार्टीहरूको मत गन्दाखेरि चाहिँ कुल खसेको मतको 3% मत चाहिँ उसले कमसेकम पाएकै हुनुपर्छ यो दलले है। अनि त्यति मात्र नभएर एउटा पहिलो हुने निर्वाचित प्रत्यक्ष प्रणालीमा चाहिँ के हुन्छ त, प्रत्यक्ष प्रणाली मार्फत चाहिँ उसले एक सिट जितेकै हुनुपर्छ है। यसलाई हामीले एफपिटिपी भनेर व्यवस्थापिकामा पनि पढ्छौँ पछि, प्रत्यक्ष प्रणाली भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जनताले एउटा व्यक्तिलाई चाहिँ भोट दिएको हुन्छ, जसले सबभन्दा धेरै मत ल्याउँछ त्यो निर्वाचन क्षेत्रमा, त्यो सिधै जितेर चाहिँ प्रतिनिधि सभामा आउने चलन हुन्छ है। त्यही भएर के हुन्छ, एउटा दलले चाहिँ के गरे हुनुपर्छ, समानुपातिकतर्फ चाहिँ 3% मत कटाएकै हुनुपर्छ। यो चाहिँ देशभरिको भोट गर्दाखेरि 3% त्यो पार्टीको नाममा झरेको हुनुपर्छ। र प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट चाहिँ 165 क्षेत्रबाट चाहिँ कमसेकम एउटा सिट चाहिँ उसले जितेकै हुनुपर्छ। अनि बल्ल उसले के गर्छ त, राष्ट्रिय दलको मान्यता चाहिँ पाउने गर्दछ। अब यदि कुनै दल, जस्तै हाम्रोमा यसपालि सामाजिक समाजवादी भन्ने थियो, सिपिएन है, सोसियलिस्ट भन्ने छ, हाम्रो माधव कुमार नेपालजीको पार्टी हो। उहाँको पार्टीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 2.56 कि 2.56 को आसपास मात्र मत ल्याउनु भयो यो समानुपातिकबाट। जित्न त उहाँको प्रतिनिधि सभाबाट त उनीहरूले 4-5वटै जिते, तर के भयो त, यतापट्टि समानुपातिकमा 2.56 ल्याउँदाखेरि चाहिँ उहाँको पार्टी चाहिँ के हुन पाएन त, राष्ट्रिय दल हुन सकेन, किनभने थ्रेसोल्डै कटाउन सक्नु भएन। थ्रेसोल्ड भनेको चाहिँ निश्चित एउटा न्यूनतम यति सिट चाहिँ आएको हुनुपर्छ योबाट भनेर तोकिएको हो क्या, सरल भाषामा भन्दाखेरि चाहिँ। तर उहाँले यो नसकेपछि के भयो त, उनको दल राष्ट्रिय दल बन्नबाट चुक्यो। अब हाम्रो भर्खरै हालै भएको 2079 को चुनावमा हेर्ने हो भने चाहिँ कुन कुन दलले चाहिँ थ्रेसोल्ड कटाए त भन्ने कुरा गर्छौँ भन्दाखेरि जम्मा जम्मै हाम्रो थ्रेसोल्डको लागि कमसेकम 3,20,000 आसपासमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि मत खसेको हुनुपर्थ्यो है। त्यो दलले चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ के हुनुपर्थ्यो, 3,20,000 जति चाहिँ मत पाएकै हुनुपर्थ्यो कमसेकममा, 3% कटाउनलाई क्या। हाम्रो जम्मा जम्मी जति मतदाता थिए त्यसको 3% कटाउनलाई 3,20,000 हाराहारीको आसपासमा चाहिँ उसले मत ल्याएको हुनुपर्थ्यो। र यी 7वटा पार्टीले मात्र थ्रेसोल्ड कटाउन सके र यिनीहरू चाहिँ राष्ट्रिय दल पनि बने। किन यिनीहरूले हेर त, नेपाली काङ्ग्रेसले प्रत्यक्षमा पनि सिट जित्यो होइन, समानुपातिकमा पनि 27 लाख मत ल्यायो भनेपछि 3.20मा 27 लाख भन्दा उसले समानुपातिकको मतबाट पनि कटायो, प्रत्यक्षमा पनि उसको एक सिट त छँदैछ, राष्ट्रिय दल बन्यो। नेकपामा पनि त्यही हो, 44 सिट प्रत्यक्षमा छ, 28 लाख मत ल्याएको छ भनेपछि उसले पनि थ्रेसोल्ड कटायो। र यसरी नै अब सबैभन्दा तलमा जान्छ जनमत पार्टीमा जान्छ भने उसले एक सिट प्रत्यक्षतर्फ ल्याएकै थियो र के हुन्छ त, 3.20 भन्दा माथि उनको मत छ भनेपछि के भयो त, स्वतः रूपमा यो पनि राष्ट्रिय दलमा दर्ता भयो। र यसरी चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले चाहिँ थ्रेसोल्ड कटाएर राष्ट्रिय दलको मान्यता लिन सफल रहे यसपालिको चुनावमा। यसमा केही दलहरू, अझै कतिहरू दलहरू चाहिँ सफल रहेनन्। अब जाउँ त्यसो भने सर, अब एउटा कुनै पार्टीले चाहिँ 5वटा सिट चाहिँ जित्यो होइन, जस्तै अघि मैले लिएँ के त हाम्रो यो समाजवादीको पार्टीको लिए, समाजवादीको पार्टीले 5-6वटा सिट त जित्यो तर थ्रेसोल्ड कटाउन सकेन भने के हुन्छ भन्ने प्रश्न आउँछ भने एक त राष्ट्रिय दलको दर्जै पाउँदैन उसले। अनि यो समानुपातिकमा चाहिँ उसले 3% भन्दा जति नै कम मत ल्याए पनि है, 3% भन्दा तल मत ल्यायो भने चाहिँ जुन यिनीहरूले यो मतको आधारमा यो समानुपातिकमा सिट पाउँछन् नि, त्यो सिट पनि यसले पाउँदैन। जस्तै 3% नभए पनि 2% आएको हुनसक्छ, 2% को आधारमा पनि यो समानुपातिकको 110 सिट त बाँडफाँड हुनुपर्थ्यो नि त। तर के हुन्छ भन्दाखेरि 3 नकटेको हुनाले यो 2%लाई मान्यता दिइँदैन र उसले समानुपातिकतर्फ पनि सिट चाहिँ नपाउने प्रावधान चाहिँ हाम्रो देशमा रहेको छ है। र यसरी चाहिँ एउटा कुनै पनि पार्टीले जसले थ्रेसहोल्ड कटाउँछ 3% समानुपातिकमा र एक सिट चाहिँ प्रत्यक्ष हुने प्रणालीबाट ल्याउँछ भने उसलाई चाहिँ के हुन्छ, राष्ट्रिय दलको दर्जा दिइन्छ। तर यदि कुनैले चाहिँ थ्रेसहोल्ड कटाउन सकेन, जस्तै प्रत्यक्षमा पुग्यो समानुपातिकमा पुगेन भने प्रत्यक्षकोलाई केही पनि गर्न मिल्दैन, तर समानुपातिकमा चाहिँ जति प्रतिशत मत 3 भन्दा तल मत खसेमा चाहिँ उसले समानुपातिकबाट एक सिट पनि पाउने प्रावधान चाहिँ हाम्रो देशमा छैन। हस् त, फेरि अर्कोमा हामी भेटौँला यही राजनैतिक दलहरूको निरन्तर गर्दै। धन्यवाद। नमस्कार भाइ बहिनी हो, आज फेरि हामी राजनीतिक दललाई निरन्तरता दिँदै दोस्रो भाग अन्तर्गत चाहिँ अध्ययन गर्नेछौँ र आजको हाम्रो दोस्रो भागमा चाहिँ हामी राजनीतिक दलहरूको चाहिँ काम र उनीहरूको योगदानको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला अब जाउँ राजनैतिक दल चाहिँ किन आवश्यक छ भन्ने कुरा गर्छौँ भने राजनैतिक दल चाहिँ हाम्रो लोकतन्त्रको खम्बा हो है। राजनैतिक दल बिना लोकतन्त्र पनि सम्भव थिएन भन्ने जस्तो हामीलाई बुझ्नुपर्छ। र किन भन्दाखेरि लोकतन्त्रको मुख्य मुख्य चिजहरू चाहिँ यो राजनीतिक दलले गर्दा सफल भएको छ। जस्तै निर्वाचन हुन्छ, राजनैतिक दलहरू भएरै हुन्छ। दोस्रो भनेको आवधिक समय समयमा निर्वाचन हुन्छ, यो पनि राजनैतिक दलकै कारणले हो। र यी सबै चाहिँ के हुन् त, लोकतन्त्रका मूल्य मान्यता पनि हुन् र यो बिना लोकतन्त्र पनि धरापमा पर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब कुरा गरौँ त के के काम गर्छन् त यी राजनैतिक दलहरूले भन्ने कुरा गर्छौँ भने पहिला भनेको चाहिँ जनताहरूमा सचेतना विकास गर्ने काम चाहिँ यिनीहरूले गर्दछन्। जनताहरूलाई विभिन्न समसामयिक विषयहरूको बारेमा चेतना दिने, भइरहेका गतिविधिहरूको बारेमा जानकारी दिने र के सही के गलत भनेर बुझाउने काम चाहिँ यही राजनैतिक दलहरूले चाहिँ गर्छन्। दोस्रोमा भने चाहिँ के त जनमतको प्रतिनिधित्व गर्नु। अब प्रत्यक्ष लोकतन्त्र हुन सक्दैन, यानि कि डाइरेक्ट डेमोक्रेसी हाम्रो देशमा सम्भवै छैन, किनभने जनसङ्ख्या यति धेरै छ, सबैजना गएर त्यो बानेश्वरमा भेला हुन थाल्यो भने त सम्भवै छैन हाम्रो देशमा। अब यसको लागि के हुन्छ भन्दाखेरि चाहिँ हामीले हरेक आफ्नो क्षेत्रबाट चाहिँ एउटा एउटा व्यक्तिलाई चाहिँ के हुन्छ जिताएर पठाएको हुन्छौँ, जसले चाहिँ हाम्रो प्रतिनिधित्व रिप्रेजेन्टेटिभ भएर चाहिँ काम गर्ने गर्छ है। र त्यो व्यक्ति जो चाहिँ हाम्रो क्षेत्रबाट जितेर गएको हुन्छ उसले बोलेको आवाज भनेको हाम्रो आवाज हुन्छ क्या। त्यही भएर चाहिँ यिनीहरूले के गर्छ, राजनीतिक दलहरू चाहिँ जनताको प्रतिनिधित्व गर्दै हाम्रो कुराहरू माग मुद्दाहरू चाहिँ उठाउने काम पनि यही राजनीतिक दलहरूले चाहिँ गर्ने गर्दछन्। अब अर्को भनेको सरकार र जनताबीचको सम्पर्क माध्यम पनि हो। अब राजनीतिक दलहरूले चाहिँ के गर्छ त, जनताले चाहेका कुराहरू सरकारसम्म पुर्याउने र सरकारले गरेका कामहरू चाहिँ जनतालाई ल्याएर बुझाउने काम पनि कसले गर्छ त, यही राजनीतिक दलहरूले गर्ने भएको हुनाले यिनीहरू चाहिँ सम्पर्क माध्यम पनि हुन्। यिनीहरूकै माध्यमबाट चाहिँ हामी एकअर्का चाहिँ जोडिएका हुन्छौँ। त्यसै गरी अर्को परिवर्तनको वाहक, एपिटोम्स अफ चेन्ज भन्छौँ यसलाई। परिवर्तनको वाहक कसरी भन्छ भन्दाखेरि राणा शासन अन्त केले गर्दा भयो, यही राजनीतिक दलहरूको आन्दोलनले गर्दा भयो। पञ्चायती व्यवस्था केले अन्त्य भयो, यही राजनीतिक दलहरूको आन्दोलनले गर्दाखेरि हो। त्यसै गरी राजा शासन पनि के भएर अन्त्य भयो, यही राजनीतिक दलहरूको सक्रियताले गर्दा हो। त्यही भएर परिवर्तनको वाहकको रूपमा पनि हामी चाहिँ के गर्छौँ त, यी राजनीतिक दलहरूलाई पनि लिन सक्छौँ। र अर्को भनेको देशको विकास गर्ने। अब राजनीतिक दलले त हरेकले एउटा घोषणापत्र, जुन हामीले अघिल्लोचोटि पनि पढाएको थियौँ, म्यानिफेस्टो भन्ने गर्छौँ, उनीहरूले चाहिँ गरेका प्रतिबद्धताहरू चाहिँ के हुन्छन् भनेर त्यसकै आधारमा हामीले मत हालेको हुन्छौँ र उनीहरूले पछि जितेपछि त्यही प्रतिबद्धताको आधारमा चाहिँ देश विकास गर्ने काम चाहिँ गर्दछन्। त्यसै गरी लोकतन्त्रलाई जीवन्त राख्ने काम है, के अरे जोगाइराख्ने काम भनौँ है, जो जीवन्त तिमीलाई अलिकति गाह्रो भयो भने जोगाइराख्ने काम पनि हो। किनभने लोकतन्त्रका जुन जुन कुराहरू आवश्यकता पर्छ, जस्तै जनताको आवाज सुन्ने, समयमा निर्वाचन गर्ने, निर्वाचन हुने जस्ता प्रक्रियाहरू सबै के हो त, लोकतन्त्रका एउटा सुन्दर पक्ष हुन् र यो पक्षलाई चाहिँ यही राजनीतिक दलहरूले सफल बनाउँछन् र त्यसरी चाहिँ लोकतन्त्र पनि आफै जोगिरहन्छ भन्ने चाहिँ हामीले लिनुपर्छ। अर्को भनेको जनताका हक अधिकारको सुरक्षा गर्ने। राजनीतिक दलहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यी जनताको हक अधिकारहरूको चाहिँ जहिले पनि प्रोत्साहन गर्ने गर्छन् र सरकार सामु चाहिँ यदि यसो हनन भएको छ भने सरकारलाई विरोध गर्ने र जुनै पनि काम गर्दाखेरि हक अधिकारलाई असर नपर्ने गरी काम गर्न मात्र प्रोत्साहित गर्छ सरकारलाई पनि राजनीतिक दलहरूले। अर्को भनेको चाहिँ सामाजिक सद्भाव र एकता कायम गर्ने।
राजनीतिक दलहरूले चाहिँ समाजलाई जोडेर राख्ने काम गर्छ। सानसानो मनमुटावहरू आयो भने यी राजनीतिक दलहरूले चाहिँ दुईटाको बिचमा के हुन्छ त, मध्यस्थकर्ताको रूपमा काम गरेर चाहिँ यी झगडाहरू सुल्झाउने र जसरी हुन्छ देशका सबै मानिसलाई चाहिँ एकजुट बनाउने काम पनि यही राजनीतिक दलहरूले चाहिँ गर्छ। र अर्को भनेको लोक कल्याणकारी कार्य है। यी राजनीतिक दलहरूले कैयौँ समाजका सुधारका कामहरू गरेका हुन्छन्। यो सबै चाहिँ के हुन्छ, जनतालाई सोचेर गर्ने गर्छन् र यसरी गरेका कामहरू चाहिँ के हुन्छ, लोक कल्याणकारी कार्यहरू हुन्छन्। यिनीहरूले समाजमा चाहिँ आफ्नो योगदान विभिन्न रूपमा चाहिँ दिइरहेको हुन्छन् र त्यही भएर चाहिँ यिनीहरूको मुख्य काम भनेको जनताको कुराहरू सुन्ने र त्यसैको आवश्यकता अनुसार चाहिँ उनीहरूको लागि काम गर्ने चाहिँ यिनीहरूले गर्दछन्। अब कुरा गरौँ, यी राजनीतिक दलहरू हाम्रो देशमा कैयौँ सालदेखि छन् हैन। अहिलेको समयमा पनि आउने हो भने धेरै राजनीतिक दलहरू छन्, तर हामी अहिलेको बेलामा जुन राजनीतिक दल देख्छौँ र पहिलाको बेलामा जुन देख्थ्यौँ त्यसमा धेरै भिन्नता छ। आज हाम्रो देशमा अहिलेको जस्तो अवस्था आउनमा यिनीहरूको ठुलो हात छ। यतिको स्वतन्त्र भएर म बोल्न पाउँदैछु, एउटा क्षेत्रमा मैले लगानी गर्न पाउँछु, म विद्यालय खुल्लम खुल्ला जान पाउँछु, यो सबै राजनीतिक दलहरूकै then हो। हामीले यो चाहिँ बुझ्नुपर्छ। अब हामी कुरा गर्छौँ राजनैतिक दलहरूका भूमिका, यिनीहरूले के कस्तो भूमिका खेले त हाम्रो देशमा भन्ने पहिला कुरा गर्छौँ भने 2007 सालको नेतृत्व गरेको थियो है राजनैतिक दलहरूले मिलेर, जसको कारण चाहिँ एउटा निरङ्कुश राणा शासनको चाहिँ अन्त्य भयो है। निरङ्कुश राणा शासनको चाहिँ अन्त्य भयो। त्यतिखेरको मुख्य दल नेपाली काङ्ग्रेस, प्रजा परिषद र नेपाल कम्युनिस्ट पार्टी चाहिँ एकदम सक्रिय रूपमा लागे, जनताको लागि यिनीहरूले आवाज उठाए र कैयौँले यिनीहरूकोबाट के हो जेल जीवन पनि भोग्नु पर्यो, कैयौँले ज्यान पनि गुमाए र यी राजनीतिक दलको सक्रियता नभएको भए त्यतिखेर यो राणा शासन अन्त्य हुने पनि सम्भव थिएन होला भनेर हामीले बुझ्नुपर्छ। अर्को भनेको के हो त, 15 सालमा आम निर्वाचन भएको थियो है। आम निर्वाचन गरेका थिए राजा महेन्द्रले, यो चाहिँ जनताको सरकार बनाउने भनेर गरे र त्यतिखेर के भयो त, यी दलहरू चाहिँ सक्रिय रूपमा सहभागी भए, जसले गर्दा नेपालमा पहिलो पटक जनताको सरकार पनि बन्न सफल रह्यो। त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेसले 74 सिट ल्याएको थियो, 109वटा सिटमा चुनाव भएको थियो, 74 सिट नेपाली कङ्ग्रेसले ल्याएको थियो र नेपाली कङ्ग्रेसले बहुमत ल्याएको हुनाले चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ के भयो त, पहिलो पटक नेपालबाट निर्वाचित प्रधानमन्त्रीको रूपमा के भयो त, प्रधानमन्त्री बन्ने अवसर पाए। र हेर त, यिनीहरूले यो सक्रिय रूपमा सहभागी भएर जनताले मत हाल्ने पनि मौका पाए र एउटा जनताको सरकार पहिलो पटक नेपालमा बन्यो। यो पनि राजनीतिक दलकै सक्रियताको कारण चाहिँ सम्भव भएको थियो। अब अर्को कुरा गर्छौँ भने के त, राजाबाट पुस 22 गतेमा के भयो त, राजनैतिक दलहरूमाथि प्रतिबन्ध लागेको थियो। राजा महेन्द्रले के गरे भन्छौँ भने पुस 22 गते चाहिँ राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाए राजाले। अब फेरि के हो त, एकल शासन प्रणाली यानि कि डाइरेक्ट रुल सुरु गरे र यसमा चाहिँ के भयो त, उनले सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए, तर दलहरूले के गरे त, निरन्तर सङ्घर्ष गरिरहे र आन्दोलन मार्फत चाहिँ नागरिकका हक र अधिकारको लागि चाहिँ लडिरहे। उनीहरू सरकारमा नभए पनि, उनीहरूलाई राजाले मान्यता नदिए पनि उनीहरू चाहिँ निरन्तर के गरे त, आफ्नो ज्यानको बाजी लाएर भए पनि जनताको हक हितको लागि चाहिँ निरन्तर अलग अलग समयमा लडिरहे। त्यसपछि पनि 34 सालमा के भयो त, जनमत सङ्ग्रह, जसलाई हामी रिफरेन्डम भन्ने गर्छौँ है। यो अलिकति म छोटकरीमा बुझाउँछु किनभने एक मार्क्समा धेरै आउँछ। जनमत सङ्ग्रह भनेको चाहिँ एउटा त्यस्तो एक किसिमको निर्वाचन प्रक्रिया हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनतालाई सिधा प्रश्न सोधिन्छ, जस्तै हामी यो काम गर्ने कि नगर्ने भन्ने प्रश्न जस्तो सोधिन्छ र यसमा गर्नेमा मत कति खस्छ र नगर्नेमा कति खस्छ त्यसको आधारमा चाहिँ निर्णय लिने काम गर्छन् क्या है। सरकारले कुनै कुरामा अप्ठ्यारो परेमा चाहिँ सिधा जनतालाई त्यो प्रश्न सोधिन्छ, यस कि नोमा भने नै हुन्छ कि हुँदैनमा उत्तर जस्तो दिइन्छ र त्यसमा चाहिँ जुनमा धेरै मत खस्छ त्यसैलाई चाहिँ निर्णयलाई चाहिँ के गरिन्छ त, पछि निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने प्रचलन रहेको हुन्छ यो जनमत सङ्ग्रहमा। र 2037 सालमा पञ्चायती व्यवस्था थियो, जनताहरू एकदम विरोध गरिरहेको थियो र राजा वीरेन्द्रले चाहिँ के गरे त, जनमत सङ्ग्रह घोषणा गरे है। यो जनमत सङ्ग्रहमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई दलीय व्यवस्था चाहिन्छ कि पञ्चायती व्यवस्था चाहिन्छ भनेर प्रश्न सोधेका थिए है। र यो जनमत सङ्ग्रहमा चाहिँ राजनीतिक दलहरूले एकदम सक्रिय रूपमा सहभागी गरे, गाउँ गाउँ गएर मान्छेहरूलाई के अरे बुझाउन थाले होइन, यस्तो यस्तो गर्नुपर्छ, हामीलाई यो व्यवस्थै चाहिन्छ भनेर मान्छेहरूलाई सचेतनाका कार्यक्रमहरू चलाउने गरे है। तर के गरे त, पछि दुर्भाग्यवश राजनीतिक दलहरूले हारेर पञ्चायती व्यवस्था नै फेरि के भयो त, सुधारिएको पञ्चायती व्यवस्था फेरि निरन्तर भइरह्यो। तर यिनीहरूले त्यो हार बिहोरे पनि के गरे त, सम्मान साथ हार बिहोरे र परिणामलाई पनि स्वीकार गरे, तर के गरे त, निरन्तर जनताको सेवामा चाहिँ लागिरहे। हामी छैनौँ है, हामी हार्यौँ भन्ने किसिमको धारणाले यिनीहरू बसेनन् र जनताकै सेवामा त्यसपछि पनि लागिरहे र एउटा लोकतान्त्रिक संस्कारको उच्च प्रदर्शन यिनीहरूले गरेका थिए। त्यसै गरी अब जाउँ 46 सालमा।
46 सालमा के अरे जनआन्दोलन एक सुरु भएको हो, जसको नेतृत्व चाहिँ हाम्रो आइरन म्यान अफ नेपाल भनेर गणेश मान सिंहले गर्नुभएको थियो। यतिखेर चाहिँ के भयो भन्दा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले चाहिँ एउटा आन्दोलन निकाले। यो आन्दोलन चाहिँ के थियो भन्दाखेरि चाहिँ बहुदलीय शासन फेरि ल्याउनुपर्छ र पञ्चायती व्यवस्था हट्नुपर्छ भनेका थिए है। र यो आन्दोलनमा सबैभन्दा मुख्य भूमिका कसले खेलेका थिए त? यही राजनीतिक दलहरूले खेलेका थिए, जसको कारण पञ्चायती व्यवस्थाको पनि पछि अन्त्य भयो। त्यसै गरी 47 सालमा चाहिँ के भयो त? बहुदलीय प्रजातन्त्र आयो। यिनीहरूको यो आन्दोलन 46 सालको आन्दोलन सफल भएपछि 47 सालमा चाहिँ के भयो त? बहुदलीय प्रजातन्त्र आयो, संवैधानिक राजतन्त्र रह्यो र मौलिक अधिकारहरू जनताले पाउन थाले। आवधिक निर्वाचनहरू पनि हुने जस्ता कुराहरू चाहिँ के भयो त? देशमा रहने भए है। त्यति मात्र नभएर के हो त? राजाको शक्तिलाई पनि सीमित राखेर चाहिँ अब संविधानको अन्तर्गतै चल्नुपर्ने पनि बनाइदिए। यो चाहिँ सबै कसको सक्रियताले गर्दा? यही राजनीतिक दलहरूको चाहिँ सक्रियताले गर्दा हो। र 2046को आन्दोलनले चाहिँ 47मा यो ठुलो परिवर्तन समाजमा जनताको लागि चाहिँ राजनीतिक दलहरूले ल्याएका थिए। त्यसै गरी 48 सालमा चाहिँ संसदीय र 49 सालमा चाहिँ स्थानीय निकायको निर्वाचनमा सहभागी भयो यिनीहरू। त्यतिखेर निर्वाचन भएको थियो संसदको लागि 48मा र 39मा चाहिँ स्थानीय निकायहरूको लागि चाहिँ निर्वाचन भयो र यतिखेर चाहिँ यही दलहरू चाहिँ सबै सहभागी भए र सरकार निर्माण र सञ्चालन गर्ने काम चाहिँ गरे। त्यसपछि जाउँ 51 र 56 सालमा पनि निर्वाचन भयो र निर्वाचन अनुरूप फेरि राजनीतिक दलहरूले यसमा के गरे त? भाग लिए र भाग लिएर सरकारहरू गठन गरे। त्यसै गरी अब जान्छौँ 58 सालमा चाहिँ के भयो त? राजाबाट निर्वाचित सरकारको चाहिँ विघटन भयो है। 58 सालमा चाहिँ राजाबाट निर्वाचित सरकारको विघटन भयो र 61 सालमा राजा आफैले चाहिँ राज्य सञ्चालन गरेपछि के भयो त? दलहरू फेरि जनताको हक अधिकारको लागि निरन्तर सङ्घर्ष गर्न थाले। त्यसपछि आउँछ दोस्रो जनआन्दोलन, 62-63को आन्दोलन भन्ने गर्छौँ, किनभने चैत्रदेखि वैशाखसम्म चलेको थियो यो। र यसमा चाहिँ के भयो त? 7 राजनैतिक दल र नेकपा माओवादी सङ्घको सरी नेकपा माओवादीको संयुक्त प्रयासबाट चाहिँ के भयो त? राजतन्त्र फाल्न सफल भए र जनताले गुमेका जुन अधिकारहरू थिए ती फेरि पुनर्स्थापना गरे र नेपालमा फेरि लोकतन्त्र ल्याउन सफल रहे है। त्यति मात्र नभएर के भयो त? अब देश चलाउने सम्पूर्ण शक्ति, जसलाई हामी सार्वभौम भन्छौँ, त्यो चाहिँ कसमा राखे त यिनीहरूले? नेपाली जनतामा आयो र देशमा शान्तिको स्थापना पनि भयो, किनभने यही आन्दोलनपछि चाहिँ माओवादी पनि सरकारमा आएर मिसिए। अब यसको विस्तृतको लागि चाहिँ 52देखि 62 सालको लागि चाहिँ माओवादी युद्धहरू तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ। अलिकति हाम्रो इतिहासको बारेमा महत्त्वपूर्ण जान्नै पर्ने कुरा चाहिँ यसमा आउँछ। त्यसपछि 64 साल र 67 सालमा चाहिँ के भयो त? संविधान सभाको निर्वाचन भएको थियो। यसमा पनि सबै दलहरूले सहभागी भए र जनतालाई अधिकार र कर्तव्यको बारेमा सचेत गराउन महत्त्वपूर्ण भूमिका पनि यिनीहरूले खेले। अब तपाईँलाई प्रश्न आउला फेरि संविधान सभा भनेको के भन्नुहुन्छ भने अहिलेको जुन व्यवस्थापिका छ त्यो त्यतिखेरको बेलामा संविधान सभा भन्ने गर्थ्यो। यो चाहिँ एउटा समूहहरूको भेला हुन्थ्यो र जनताबाट चुनिएका जनप्रतिनिधिहरूको भेला हो, जसलाई चाहिँ संविधान बनाउने काम लगाइएको थियो क्या। तब जब यिनीहरूले 2072 सालको संविधान बनाएर हामीले दिए, त्यसपछि यही संविधान सभा चाहिँ परिवर्तन भएर के भयो त? संविधान सभा चाहिँ परिवर्तन भएर व्यवस्थापिका बन्न गएको हो। त्यसपछि 72 सालमा चाहिँ के भयो त? जनताका प्रतिनिधिद्वारा नेपालको संविधान जारी भयो। सबैभन्दा ठुलो उपलब्धि यिनीहरूको यसलाई लिनुपर्छ। 72 सालमा चाहिँ असोज 3 गते है, पूर्ण रूपमा जान्नलाई असोज 3 गते चाहिँ के भयो त? नेपाली जनताले चाहिँ नेपालमा पहिलो पटक नेपाली जनताद्वारै लिखित चाहिँ के भयो त? नेपाली संविधान चाहिँ पाए। योभन्दा अगाडि जति पनि संविधान बन्थे सबै राजाहरूले मन्त्रीहरूले मिलेर बनाउँथे, तर यो चाहिँ नेपाली जनताले छानेका जनप्रतिनिधिहरू गएर बनाएको संविधान हो र यो नेपालको एउटा उत्कृष्ट संविधान पनि हो। र यो जारी गर्नमा सबैभन्दा ठुलो हात चाहिँ यही राजनैतिक दलहरूको पनि रहेको छ। त्यसै गरी 74 र 79 2000को 2074 र 79को आम निर्वाचनमा पनि सहभागी भए र सरकार गठन गरी चाहिँ विभिन्न समय समयमा जनताका हक हितका लागि चाहिँ के त यिनीहरूले काम गरिरहेका छन् र निरन्तर पनि अहिले चाहिँ यही राजनैतिक दलहरूले नेपालमा एउटा व्यवस्था कायम गर्नलाई चाहिँ मद्दत गरिरहेका छन्। हस् त, धन्यवाद। फेरि पछि भेटौँला अर्को नयाँ पाठको साथ।